हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्घ केन्द्रीय सदस्य श्री आदरणीय चेतबहादुर सारू मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिकै क्रममा नेपाल मगर सङ्घ नगर समितिका संरक्षक आदरणीय श्री केरसिंह राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। नगर सल्लाहकार आदरणीय श्री टकबहादुर थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाल मगर सङ्घ नगर समितिका वरिष्ठ सल्लाहकार आदरणीय श्री चिनबहादुर सारू मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रीनगर टोल विकास संस्था एक्लेसालका अध्यक्ष श्री आदरणीय तेजबहादुर थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाल मगर लेखक सङ्घ गैँडाकोट नगर समितिका उपाध्यक्ष श्री अमिषा सुनारी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्छु। र यसै गरी लाफा अमेसम गैँडाकोटका अध्यक्ष श्री आदरणीय श्री गङ्गा राई मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्छु। र यसै गरी महिला सञ्जाल गैँडाकोट 1 नम्बर वडाका अध्यक्ष आदरणीय श्री निशा पाटा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो जुन कार्यक्रममा समाचार संश्लेषणको लागि यहाँ उपस्थित हुनुभएका डिजिटल मिडिया का आदरणीय श्री खिम थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी बुलिङटार प्रेसका आदरणीय श्री धन बहादुर सिंजाली मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। नेपाल म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहिद लखन थापा मगर भेजा संस्थाका संयोजक एवं झोर्ले बौद्ध विहार समितिका अध्यक्ष श्री मनराज पाटा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिहरू, सम्पूर्ण यहाँ उपस्थित सबैलाई म आफ्नो यथास्थानमा बसिदिनको लागि र हाम्रा सहिद लखन थापा मगर भेजाका सम्पूर्ण सदस्यहरूलाई पनि आफ्नो स्थानमा अतिथि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र यसरी अब अतिथिको आसन ग्रहणपछि अब हामी नेपाली, हाम्रो देश नेपाल र हाम्रो त्यसपछि अब यहाँ उपस्थित सबैलाई स्वागत मन्तव्य गरिदिनको लागि म सहिद लखन थापा मगर भेजा संस्थाका वरिष्ठ उपाध्यक्ष श्री आदरणीय शनिमाया आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। आजका यस कार्यक्रमका सञ्चालक डम्बर बहादुर थापा मगरज्यूलाई र सहिद लखन थापा मगर भेजा संस्था गैँडाकोट 1 र 2 का वरिष्ठ उपाध्यक्ष शनिमाया आलेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा जोडले नमन भन्न चाहन्छु। लखन थापा मगर भेजा संस्थाका हाम्रो 1 र 2 गैँडाकोटका हाम्रो आदरणीय शम्भुसिंह थापा मगरज्यू अध्यक्ष र नेपाल मगर संघ लेखक संघ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय श्री खड्का बहादुर पामिआले मगरज्यू, विशेष अतिथि नेपाल मोहन मगरत गण्डकी प्रदेशका सदस्य आदरणीय श्री शिवबहादुर पुन मगरज्यू, गैँडाकोट नगरपालिका 1 र वार्ड नम्बर 1 का जनप्रतिनिधि सदस्य आदरणीय श्री चेलीमाया सारू मगरज्यू र नेपाल मगर संघ जिल्ला समन्वय समितिका उपाध्यक्ष आदरणीय श्री दुर्गाबहादुर मसरङ्गी मगरज्यू र नेपाल मगर संघ गैँडाकोट नगर समितिका अध्यक्ष आदरणीय श्री दुर्गाबहादुर पुन मगरज्यू र नेपाल मगर लेखक संघ जिल्ला समितिका आदरणीय अध्यक्ष श्री टकबहादुर भिरकोट्ट मगरज्यू र नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संघ केन्द्रीय सदस्यका श्री चेतबहादुर सारू मगरज्यू र नेपाल मगर संघ नगर समितिका संरक्षक आदरणीय श्री क्यासिंह राणा मगरज्यू, नेपाल मगर लेखक संघ पूर्व महासचिव एवं नगर सल्लाहकार आदरणीय श्री उजुर राणा मगरज्यू र नेपाल मगर लेखक संघ नगर समिति गैँडाकोटका अध्यक्ष आदरणीय श्री टिकाराम सारू मगरज्यू र नेपाल मगर संघ नगर समितिका वरिष्ठ सल्लाहकार आदरणीय श्री चिनबहादुर मसरङ्गीज्यू सारू मगरज्यू र नेपाल मगर संघ नगर समितिका प्रमुख सल्लाहकार आदरणीय श्री टकबहादुर थापा मसरङ्गीज्यू र श्री विकास संस्था एक्लेसालका अध्यक्ष आदरणीय श्री तेजबहादुर थापा मगरज्यू र लाभा आमा समूहका गैँडाकोट 1 का अध्यक्ष आदरणीय श्री गङ्गाराई मगरज्यू र महिला सञ्चालन गैँडाकोट 1 वार्ड नम्बर 1 अध्यक्ष आदरणीय श्री निशा पाटा मगरज्यू, नेपाल मगर लेखक संघ गैँडाकोट नगर समितिका उपाध्यक्ष श्री अमिषा सुनारी मगरज्यू
भइगयो भयो त्यही।
र डिजिटल मिडिया श्री खेम थापा मगरज्यू, बुलिङटार प्रेस मिडियाका श्री धनबहादुर मसरङ्गी मगरज्यू, सिन्जाली मगरज्यू सम्पूर्णमा स्वागतम मन्तव्य राख्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
हाम्रा वरिष्ठ उपाध्यक्ष शनिमाया आले मगरज्यूले यहाँ उपस्थित सबैलाई स्वागत आफ्नो वक्तव्यद्वारा स्वागत गरेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र यसपछि अब हाम्रो कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहन्छ। हामी नेपाली भएको हुनाले आज पनि यस सबैलाई एक मिनट अरू सम्पूर्ण अतिथिहरूलाई पनि म सहभागी हुनको लागि म पनि हार्दिक अनुरोध गर्छु। र नेपाल मगर लेखक संघ गैँडाकोट नगर समितिका अध्यक्ष टिकाराम सारू मगरज्यूले बोर्डमा अब अक्खा लिपि लेख्नुहुन्छ र प्रमुख अतिथि आदरणीय श्री खड्कबहादुर प्यामीआले मगरज्यूले ब्यानर पढ्नु कार्यक्रम रहनेछ।
धन्यवाद कार्यक्रम के थापाके। र इलाङ रिगमनी मगर ढुट ngaking मगर ढुटाङ रिकिङ लो महिटुटा रोस जीवाकिङ इला निसी लिपिले भटी मागाङले कासाटाउ मगर ढुट आखा लिपि पाक्चो आगेरो मासबार एक हप्ते मगर भाषा आखा लिपि आधारभूत प्रशिक्षण कार्यक्रम या 2082 साल कार्तिक महिना 29 गते ठोकुन सृजनशील महिला समूह भवन गैँडाकोट 1 एक्ली सालटोल। समन्वय नेपाल मगर संघ नगर समिति गैँडाकोट नवलपरासी बर्दघर सुस्तपूर्व। सहकार्य नेपाल मगर लेखक संघ नगर समिति गैँडाकोट नवलपरासी बर्दघाट सुस्तपूर्व। आयोजक सहिद लखन थापा मगर भेजा संस्था गैँडाकोट वार्ड नम्बर 1 र 2 नवलपरासी बर्दघाट सुस्तपूर्व। कार्यक्रम उद्घाटन भएको र सुचारू भएको घोषणा गर्दछु। धन्यवाद।
कार्यक्रम यहाँ उपस्थित सबैलाई एउटा शुभकामना दिने एउटा मन्तव्यको कार्यक्रम।
आजको कार्यक्रम सञ्चालक तथा सहिद लखन थापा मगर भेजा संस्थाका सचिव, आजका प्रमुख अतिथि सहिद लखन थापा मगर भेजा संस्थाकै अध्यक्ष श्री शम्भुजित थापा मगरज्यू, विशेष प्रमुख अतिथि नेपाल मगर लेखक संघ गण्डकी प्रदेशका अध्यक्ष श्री खड्गबहादुर बामियाले मगरज्यू, विशिष्ट अतिथि नेपाल कमुहान मगरात गण्डकी प्रदेश सदस्य आदरणीय श्री शिवबहादुर पुन मगरज्यू र मञ्चमा आसीन सम्पूर्ण अग्रज, हामी मगरहरूको अग्रज आफ्नो विशेष विशेष पदमा रहेर सहयोग गरिदिनु हुने सम्पूर्ण अग्रजहरूलाई जोडले भन्न चाहन्छु। म व्यक्तिगत तर्फ र नेपाल मगर लेखक संघ गैँडाकोट नगर कमिटीको उपाध्यक्षको तर्फबाट शुभकामना चाहिँ म 1 र 2 को हाम्रो शम्भुजित थापा मगर सर र हाम्रो लेखक सङ्घको अध्यक्ष श्री टिकाराम सारू मगर सहितको हाम्रो यहाँ प्रशिक्षकज्यूहरू मैले यहाँ देखिरहेको छु। आदरणीय सीता थापा मगर, शनिमाया आले मगर, नुनीमाया थापा मगर र कमला थापा मगर लगायत अरू प्रशिक्षकहरू आउँदै हुनुहुन्छ र उहाँहरू लगायत यहाँ मगर भाषा आफ्नो ढुट सिक्छु, पढ्छु र लिपिको पनि थोरै केही भए पनि हामीलाई ज्ञान हुन्छ, ज्ञान प्रदान गराउनुहुन्छ भन्ने अपेक्षामा जो जति यहाँनिर उपस्थित हुन आउनुभएको हाम्रो सम्पूर्ण प्रशिक्षार्थी आदरणीय दिदी बहिनी दाजुभाइ सम्पूर्णलाई मेरो तर्फबाट फेरि पनि शुभकामना भन्न चाहन्छु। र यो सिकेर धेरै त नभनौँ, तर यो आधारभूत यहाँ हामीले भनिसकेका छौँ, केही न केही पक्कै पनि सिकिन्छ, सिकेर कहिले पनि खेर जाँदैन, थोरै धेरै सिक्न चाहिँ हुँदैन। जति यहाँले सिकाउनुहुन्छ, जति यहाँले सिक्नुहुन्छ, यो एकदमै ठुलो योगदान रहनेछ। हामी मगरहरूको यो अभियान हो, खासमा अभियानको लागि ठुलो योगदान रहनेछ र त्यही हिसाबले नै लिएर राम्रोसँग पढ्नु होला, राम्रोसँग पढाउनु होला भन्न चाहन्छु। त्यो भन्दै फेरि पनि सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
अमिषा सुनारी मगरज्यूलाई उहाँले पनि आफ्नो भनाइ राखेर जानुभयो। सबैले मगर भाषाको लिपि पढ्नुपर्छ, बोल्नुपर्छ भन्ने कुरामा विशेष जोड दिनुभयो। र अब यसै गरी अब शुभकामनाकै अब कार्यक्रम अगाडि रहनेछ र अब शुभकामना दिनको लागि म।
पट्टकै मगर डेले, पट्टकै मगर डेले मगर भाषा ङाके कारा ख्योले। पट्टकै मगर डेले मगर भाषा ङाके कारा ख्योले। कानुन ढुट ngaग्न कानके लागे मार्चोसेले। कानुन ढुट गान कानके ला मार्चोसेले। अरू जातकै मेनु ढुटके मरङ मरङ आगले, अरू जातकै मेनु ढुटके मरङ मरङ आगले। कराचो भर्मी छानके डेमो कान, कराचो भर्मी छानके डेमो कान, कानुन ढुट्न म्यागले। पहाका कानके मगर ढुट, पहाका कानके मगर ढुट, कानके कानु मै बोए, कानकै डेले कानु ढुट परिसले म्याग, परिसले म्यागले। कुटा जान्नु चिन्डी के कान गए कान मगर लाफा डेमो। कुटा जान्नु चिन्डी के काने कानु मगर लाफा डेमो। पट्टकै कानु पहिरान बिलले कुडी सेजो डेमो। पट्टकै कानु पहिरान बिलले कुडी सेजो डेमो। लौन लाफा अब काने कानु लाङ्गा खासी, लौन लाफा अब काने कानु लाङ्गा खासी। काट्न लाम होइ अब फोगुन ढुट दासी, काट्न लाम होइ अब फोगुन ढुट दासी। धन्यवाद। कार्यक्रम सञ्चालक सहिद लखन थापा मगर भिजा संस्था गैँडाकोट 1 र 2 वडा समितिका सचिव श्री डम्बर बहादुर थापा मगरज्यू। यसैगरी आजको यस कार्यक्रमका केन्द्रबिन्दु हाम्रा मुली पाहुना गण्डकी प्रदेश नेपाल मगर लेखक संघ गण्डकी प्रदेशका अध्यक्ष श्री खड्ग बहादुर पामी आलेज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण टोलवासी आमा बुवा दिदीबहिनी दाइ मै जम्माकोके ङै का एकमुष्ट झोले टिके थाना। खासमा मैले यहाँ भन्नुपर्ने कुरा भन्दा हजुरहरूले आफै बुझ्नुपर्ने कुरा हो। हामीले मान्छेहरूले यहाँ हामी मगरहरूले हाम्रो छेउछाउमा मगरहरूलाई हामीले भन्दाखेरि ल भाषा सिक्न जाऊँ भन्दा भाषा त मैले नआएन वार मिजाके सी पाके भन्छ। यो जो भाषा मैले जानिसकेको थिएँ किन पढ्ने, त्यो गलत कुरा हो। भाषा सिक्ने भनेको त्यो बेग्लै कुरा हो। बोल्न त हामी के गर्छौँ, बच्चा 6 महिना 1 वर्षदेखि बच्चाले बोल्न सिक्छ त, तर फेरि स्कुलमा किन पढाउनुहुन्छ हो नि? रुवाई रुवाई उसलाई चाहिँ घिसारी घिसारी स्कुल पुर्याउनुहुन्छ नि, किन पुर्याउनुहुन्छ? घर भाषा त घरमै बोलिराखेको छ नि त, मम्मी ड्याडी घरमै भन्छ, सबै भन्छ।
हैन? त्यही भएर किन पढ्ने भन्ने कुरा चाहिँ त्यो नसोध्नु पर्ने कुरा हो। त्यस्तो क्वेसनहरू आइराखेको मैले सुनेको छु। र भाषा भन्नाले लिपि, भाषा एउटा भाषा भएको जो हामी एउटा नेपालको सबभन्दा जनसङ्ख्यामा तेस्रो जनघनत्व बढी भएको हामी के अरे मगर जाति हो। त्यो हाम्रो भाषा छ, लिपि छ भनेर हामीले बुझ्नु पर्यो। त्यसको लागि होइन मैले त भाषा बोलिरहेको छ, हाम्रो परिवार बोलिरहेको छ, होइन। यो अहिलेसम्म हाम्रो यो भाषाले चाहिँ स्थान नपाउनुको कारण के छ भन्दाखेरि हामीले यसलाई लिपिबद्ध गर्न सकेन र हामीले कोही दस्तावेजीकरण गरेर राख्न सकेन, हाम्रो पुर्खाहरूले गर्नु सकेन। त्यो कोही राज्य सत्ताको दमनमा परेर या हाम्रो आफ्नै कमजोरीले होला। त्यसकारण अहिले हाम्रो यो अभियानमा के छ भने भाषा सँगसँगै लिपिलाई पनि जगेर्ना गर्ने र लिपिबद्ध गरेर यसलाई चाहिँ हाम्रो पुस्तौँ पुस्तालाई चाहिँ यो लिपि, भाषा लिपि चाहिँ हस्तान्तरण गर्दै जानुपर्छ भन्ने चाहिँ हाम्रो अभियान हो। त्यसमा चाहिँ हामीले एउटा वर्णमाला पुस्तक निकालेका छौँ। त्यो वर्णमाला पुस्तकमा हामीले पढ्नुपर्ने कुरा के छ भन्दाखेरि लिपिमा एकदम जोड दिएर पढ्ने र त्यस पछाडि लिपिको जति तपाईँको स्वर वर्ण र व्यञ्जन वर्ण र स्वर वर्ण छ त्यसलाई पढिसकेपछि फेरि तपाईँको एउटा बाह्रखरी भन्छ, के अरे यो देवनागरीमा, हाम्रो अहिलेमा टुखरी भन्छ, हाम्रो 6वटा मात्रै हुन्छ हैन। त्यही कारणले त्यो सिक्नु पर्यो र त्यो सिकिसकेपछि फेरि अब हामीले हाम्रो लिपिमा यो हाम्रो अखा लिपि छ, यो कासोटा, कासाटो, कसाटो यस्तो। अब कसरी सिक्नु पर्यो? जब हामीले कका किकी जो बाह्रखरी सिकिसकेपछि यो लेख्न सिक्नु पर्यो हैन। त्यही कारणले यसको लागि हो यो अभियान। त्यही भएर अनि हामीले यो सिकेपछि र हामीले एउटा दस्तावेजीकरण गरेर एक मगरको घरमा एक यो पुस्तक हुनुपर्छ भन्ने हाम्रो अभियान हो। घरमा सबै बच्चाले बिर्सिसक्यो, हामीले त्यो हामी आपसमा बोल्छौँ, त्यसपछि हाम्रो जेनेरेसन, अब यो जेएनजी जेनेरेसनले यो लगभग तपाईँको 50, 60, 70% बिर्सिसक्यो। अब उहाँको हाम्रो नाति पनातिले त मगर हो भन्ने नै बिर्सिसकेका हुन्छ र उहाँहरूले हामी मगर हो कि होइन के हो भन्ने जातै बिर्सिन्छ। यो कुनै न कुनै दस्तावेजीकरण गरेर घरमा एउटा पुस्तक राखिदियो भने त कुनै न कुनै बच्चा त उसले त दिमाग लगाउँदा नि मेरो बाबु बाजेको हाम्रो लिपि भाषा संस्कार यो रहेछ भनेर त पढ्ला नि। त्यही कारणले त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो किताबलाई हरेक मगरको घरमा एउटा यो किताब हुनुपर्छ र यो लिपिलाई चाहिँ पक्का घरमा सिकाउनु पर्छ। तपाईँ आफै पहिला आएर या एक हप्ताको हाम्रो यो प्रशिक्षण सुरु हुन्छ, यसमा तपाईँले आफ्नो बच्चा, आफ्नो बुहारी जो पनि हो घरमा भएको एउटा सदस्यलाई चाहिँ यहाँ पठाउनु होला र यो तपाईँको यो ज्ञान हासिल गरेर किताब लगेर घरमा आफै पनि तपाईँले उहाँ घरको परिवारलाई राखेर सोसल इभिनिङ बिचमा बच्चालाई राखेर यस्तो यस्तो हुन्छ है भनेर चाहिँ यो एउटा घरको एउटा तपाईँको आफ्नै पारिवारिक माहौलमा पनि सिक्न सक्ने किताब छ यो। त्यही कारणले यसको लागि नै हामीले यो अभियान चालेका हौँ। यसमा चाहिँ तपाईँले चौल छिमेक यता तपाईँको छिमेकीहरूलाई पनि यो सुनाइदिनु होला र बाँकी अरू धेरै कुराहरू छन्, यसमा हाम्रा विज्ञ आउने अग्रजज्यूहरूले भन्नुहुन्छ भन्दै मैले मेरो शब्दलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जोरले।
भेजाका सचिवज्यू, अब यो माइक लिएर ठाडो पारिरहनुभन्दा यत्तिकै पनि यो सानो ठाउँमा चाहिँ सुन्ने भएको हुँदाखेरि मैले यो माइकलाई चाहिँ ठाडो पारिनँ। सुन्नु भएको छ नि होइन? एक हप्ते मगर भाषा अक्खा लिपि आधारभूत कार्यक्रमका अध्यक्ष महोदयज्यू, उपस्थित सम्पूर्ण भाषिक परीक्षण दिन आउनुभएका र आज उद्घाटनको क्रममा जो उपस्थित हुनुभएका सम्पूर्णमा झोडले अनि नमन भन्न चाहे। र म धेरै लामो कुरा चाहिँ गर्न चाहिनँ। अब विशेष त अब आजको यो उद्घाटन समूहमा जति हामी एउटा उपस्थित हुने र हुनुपर्थ्यो त्यति सन्तोषजनक चाहिँ नभएको मैले तपाईहरूलाई एउटा नगरको हैसियतले, नगरको संरक्षकको हैसियतले एउटा गुनासो हजुरसित व्यक्त गरेँ। र म धेरै मेरो एउटा यो भाषिक उसमा हामीले किन सिक्नुपर्छ भन्ने अहिलेदेखिको यो मेरो मनको कुस्ता होइन कि यो मेरो पहिलेदेखि नै हामीले एउटा भाषिक रूपमा क्रममा चाहिँ हामीले यो लिपि चाहिँ सिक्नुपर्छ। लिपि के हो भन्ने कुरो चाहिँ अहिले कुरा पनि गर्नुभयो टिकाजीले। र हामी कति सिकाउने, कति सिक्ने र यो के को लागि सिक्ने भन्ने कुरोमा चाहिँ यो गहन विषय छ। तपाईहरूले अलिकति हामीले अलिकति गहन एउटा सोच ल्याउने हो भने हामीले जति हाम्रा पुर्खा पुर्खाहरूले चाहिँ हामी एउटा गलत ट्रेनमा गइरहेछौँ, हामीले यो भाषिक रूपमा चाहिँ तपाईँहरूलाई म पहिल्यै पहिले पनि यो भन्दै आइरहेको छु कि हामी चाहिँ एउटा हाम्रो इतिहासलाई एउटा संरक्षण गर्न नसकेको हुँदाखेरि आज हामीले यो नगरपालिकाबाट प्रशिक्षक गरेर प्रशिक्षणहरूलाई चाहिँ तालिम दिएर हामीले जुन भोलिदेखि हामीले यो क्लास सञ्चालन गर्दैछौँ त्यसको एउटा चाहिँ एउटा ऐतिहासिक पाटो चाहिँ अब सुरुवात भयो। भाषिक रूपमा हामीले पहिलो भनेको चाहिँ अक्खा, मगरको चाहिँ अक्खा लिपि, ढुट चाहिँ भाषा। र जहिलेसम्म हामीले चाहिँ अक्खाको एउटा सुरुवात गरिँदैन र त्यसलाई बुझिँदैन, त्यसलाई जानिँदैन, त्यसलाई सिक्ने हामीले प्रयत्न गरिँदैन, अनि यो बोलेर मात्रै यो सब पतन भएर जान्छ। यो बिर्सने कुरो हो भाषिक रूपमा। तपाईहरूलाई एक्जाम्पलको लागि मैले हङकङमा बस्दाखेरि चाइनिज भाषा सिक्थेँ, नेपालमा बस्दाखेरि मैले मगर भाषा बोलिनँ, किनभने मेरो गाउँ चाहिँ बागलुङ थियो। बागलुङमा मगर भाषा बोल्ने मान्छेहरू मगरहरू कोही पनि थिएन। त्यो भएर हङकङमा बस्दाखेरि मैले चाइनिज भाषा सिक्थेँ अनि चाइनिज भाषा बोल्थेँ। अनि त्यो भाषा जब त्यहाँबाट निक्लेर बाहिर गइयो, कहिले बेलायत हुँदै, कहिले चाहिँ ब्रुनाई हुँदै, कहिले प्रायः नेपाल हुँदै, धेरै बेलायत बस्ने भएको हुँदाखेरि त्यो भाषा मेरो यो सिकेको यो दिमागले पनि त्यो चाहिँ लोप हुँदै गयो। र त्यस्तै बोलिने भाषा मात्रै जहिले पनि लोप हुन्छ। र हामीले सधैँ के गर्नुपर्छ भने लिपि जहिलेसम्म हामीले चाहिँ यसलाई चाहिँ बुझ्दैनौँ, जान्दैनौँ, लेख्दैनौँ, अनि यो हाम्रो मस्तिष्कमा कहिल्यै पनि बस्दैन, यहाँ स्टोरेज भएर चाहिँ त्यो रहँदैन। त्यही भएर आज जुन लिपिको एउटा सुरुवात गर्नुभएको छ हाम्रो खड्क पामी आलेज्यूले चाहिँ उहाँकै प्रशिक्षकले चाहिँ यहाँ 26 जना चाहिँ यहाँ नगरपालिकाभित्र आज उहाँ नै स्वयं हाम्रो नगरपालिकामा हुनुभएको हुँदाखेरि जसरी हामीले चाहिँ सुरुवात गर्यौँ, त्यो सुरुवात गर्नु नै एकदम हाम्रो एउटा के हो भने ऐतिहासिकको एउटा पाटो जिउँदो रह्यो भन्ने कुरो। यसैमा सुन्दै जानुहोस् त, यो भाषिक अखा लिपि कतिसम्म चाहिँ गहन हो भन्ने कुरो चाहिँ अलि यसो गर्नु होला, बात गर्दाखेरि एकछिन चाहिँ बाहिर गएर जसले अब आफ्नो आन्तरिक जुन चाहिँ एउटा व्यावहारिक छ त्यसलाई चाहिँ बाहिर गएर बोल्दाखेरि केही फरक पर्दैन। अब हाम्रो यो एउटा भित्र एउटा कुनै कार्यक्रममा बस्दाखेरि म एउटा यो नगरपालिकाको संस्थापकको हैसियतले लाग्छ तपाईँलाई अलिकति दमन गऱ्यो भने त्यसलाई चाहिँ माफी माग्छु म, किनभने अहिले चाहिँ हाम्रो अहिले नै कुरा भएको थियो जिएनजीको कुरो चाहिँ है। त्यो अलिकति विशिष्ट रूपमा चाहिँ म त्यो जिएनजीको केबाट सुरुवात भएर चाहिँ यो किन र अहिले कसरी हामीले जानेर बुझेर देखेर भन्ने कुरो चाहिँ पछि गरौँला, यो समय भयो भने। र मलाई एउटा हाम्रो स्वर्गीय गोरेबहादुर खपाङ्गेजीको एउटा मिठो उहाँले गहन एउटा चाहिँ शब्द लेखेर जानुभएको छ र भन्नु पनि भएको छ, तपाईँहरूले सुन्नु पनि भएको छ र नसुने पनि उहाँले भनेको कुरो मेरो घरमा र हामी सधैँ गोरे दाइ र म सँगै हिँड्ने, सँगै कार्यक्रममा हिँड्ने, यताउति हिँड्ने भएको हुँदाखेरि उहाँले मलाई भनिरहनुहुन्थ्यो। आज युट्युबमा पनि आउँछ त्यो कुरो। र उहाँले के भन्नुभएको छ भने जुन जातिले आफ्नो इतिहास थाहा छैन, जुन जातिले आफ्नो इतिहासलाई निर्माण गर्न सक्दैन, त्यो जाति संसारबाट एक दिन लोप भएर जान्छ भनेर भन्नुभएको छ। आज त्यसकै अलावा हामीले जुन उहाँले त्यो मिठा शब्दहरू लेखेर हामीलाई प्रवचन दिएर जानुभएको थियो, त्यो कुरो चाहिँ जटिल छ र हामीले यही सम्बन्धमा इतिहासलाई, मगरको इतिहासलाई मगरले नै संरक्षण गर्न सकेनौँ भने तपाईँ हामी भोलि बिहान एक दिन लोप भएर जान्छौँ। तर यो हुने सङ्केत कहाँ छ? तपाईँको र मेरो घरबाटै सुरु भएको छ। कसरी? हामीले यसलाई कुनै वास्ता गर्दैनौँ, हामीले पढ्दैनौँ, हामीले जान्दैनौँ, हामीले बुझ्दैनौँ। अहिलेका जिएनजी जुन हाम्रा बच्चाहरू छन् उहाँले यो कुरो जहिलेसम्म हामीले चाहिँ इतिहासको पाटो उहाँहरूलाई चाहिँ एउटा दस्तावेजमा आज यो आयो, योभन्दा पहिला पनि थियो, लिपिबद्ध पहिला पनि थियो, आज एउटा इतिहासको पाटो यो चाहिँ आएको छ र यो हामीले संरक्षण गर्नुपर्छ र यसलाई सिकेर जानुपर्छ। र हाम्रो एउटा पाटो आयो, अब के सुरुवातको पाटो आयो र योभन्दा पहिला त्यस्ता हाम्रो नगरपालिकामा भएन र अरूमा पनि त्यस्ता कुराहरू चाहिँ भएको थिएन। र यो हामीले अब देशव्यापी नै यसलाई लागू गर्नुपर्छ भन्ने मेरो अडिग एउटा सबै मगर सङ्घहरूलाई र हरेक यहाँका भेजा समिति जुन जति छौँ हामी 18 वडाका 18 भेजाहरू छ, त्यो कोहीमा बढी पनि होला, कोहीमा अलिकति थोरै छ, एक दुईमा चाहिँ एउटै समुच्च रूपमा एउटै छ। र यसमा हामीले सधैँ संरक्षण गर्नु र हामीले सिक्नुपर्छ भन्ने मेरो यो हो। यतिले मात्रै सिकेर यो चाहिँ पर्याप्त मात्र हुँदैन। सम्पूर्ण नगरपालिकामा जति हाम्रो मगरहरू छन् उहाँहरूले सिक्नुपर्छ भन्ने मेरो उहाँहरूलाई चाहिँ के अनुरोध हो।
सीता
र मैले के अरे
नाम पढिरहेको नि, छुटेको मान्छे।
एकछिन
हाम्रो यो नेपालको स्थिति हेर्दाखेरि धेरै कुरोहरू चाहिँ के छ, मैले पहिला पहिला पनि भनिरहन्छु, संसारमा बोलिने भाषा 7000 भाषामा हरेक 15-15 दिनमा भाषाहरू चाहिँ एकजना दुईजना तिनजना यो क्रमिक रूपमा चाहिँ उहाँहरूले बिर्सने क्रम छ। र त्यही ऊ चाहिँ मगरको अब नहोस्, सुरुवात जुन गरिएछ यसलाई लिपिबद्ध चाहिँ हामीले लेख्नु के अरे जान्नुपर्छ अनि सिक्नुपर्छ अनि सिकाउनुपर्छ। विशेष गरी अहिलेका हाम्रा युवा पिँढी भनेको जिएनजी हो। जिएनजी भनेको एउटा भाषा हो। यो भाषा त भाषा हो, यो भाषा के भाषा हो भन्दाखेरि यो डेभलपिङ भएर जुनै भाषाहरूमा पनि जति डेभलप भएर जान्छ त्यो चाहिँ भाषिक रूपमा चाहिँ आएको एउटा के हो, जिएनजीको एउटा ग्रुप हो, दस्तावेज हो। र यसलाई हामीले यो कहिलेदेखि सुरु भएको थियो र कसले गरेका थियो भन्ने कुरो लामो इतिहास छ। 1989मा सुरुवात भएर 1996बाट चाहिँ अलिकति प्रचलितमा चाहिँ यो भाषिक उसमा आएको हुँदाखेरि अहिले यो व्यापक छ र हामीले पनि बुझ्यौँ। 23 र 24 गतेको उसबाट चाहिँ बुझ्यौँ, देख्यौँ र यो के रहेछ भन्ने कुरो मात्रै हामीले देख्यौँ। तर यो ऐतिहासिक यसको दस्तावेजहरू भन्ने के हो र यो कसरी डेभलप हुन्छ भन्ने कुरो अझै पनि हामीले चाहिँ त्यो ज्ञान छैन। र हामी कुनै पनि पढ्दाखेरि, लेख्दाखेरि, बोल्दाखेरि यो सम्पूर्ण यो चाहिँ के छ भने सबै भाषिकहरू डेभलप भएर गएको छ, संसारमा डेभलप भएर गएको छ। तर कुनै उसमा चाहिँ के छ, मैले भने जस्तै हराएर, लोप भएर या अल्छी भएर हामी यस्तो एउटा अल्छीपनले चाहिँ त्यो भाषाहरूको डेभलप गर्न सक्दैनौँ। र अलिकति अहिलेका जिएनजी टोलीहरूले चाहिँ, जिएनजी युवाहरूले चाहिँ त्यसलाई चाहिँ डेभलप गर्छ भने छिटो पिकअप गर्नुहुन्छ र त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र मैले सधैँ भनिरहने चाहिँ के हो भन्दाखेरि म अलिकति कहिले कहिले चाहिँ म अलि यो भाषिक रूपमा चाहिँ हाम्रो यो अहिले यो हाम्रो मगर एउटा ढुटो अखा लिपिको जुन एउटा सुरुवात भएको छ त्यसको लागि चाहिँ म सम्पूर्ण हाम्रा यहाँ अग्रजहरू र यहाँ जति आउनु भएको छ उहाँहरूले अरूलाई पनि बोलाउनुहोस्, सिक्दा केही फरक पर्दैन। आफूले जाने ज्ञान हो, नजाने चाहिँ के हो, यो सबै विकरालहरू हुन्छ। र हामी सधैँ के गरौँ, राम्रो सुरुवात गर्दै गइयो भने सबै कुरो चाहिँ के हुन्छ, राम्रो हुँदै जान्छ। र हामीले सधैँ चाहिँ यो संसारमा जन्म लिएपछि मृत्यु पनि लिएर आएको छौँ र त्यो मृत्युलाई पर्खने होइन कि हामीले यो भित्र जन्मेदेखि र मृत्यु पछिको यो बिचको जुन चाहिँ ड्युरेसन छ यसमा के काम गर्ने त, मैले के देखाउने, मैले यो शरीर मात्रै देखाएर मलाई चाहिँ के अरे त्यति औचित्य हुँदैन। राम्रो काम गरेर देखाए यो समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर मैले 2052-51 सालदेखि सुरुवात गरेँ। र हाम्रो यहाँ आउने जति मगरहरूको बसाइसराई छ लगभग 35 जिल्लाबाट यहाँ चाहिँ यो गैँडाकोटमा आएर बस्ने एउटा हाम्रो मगरहरूको ऊ चाहिँ बुझ्छु मैले। र हामी कोही मगर भाषा बोल्ने, कोही भाषा बोल्ने, कोही नबोल्ने, पूर्व पश्चिम उत्तर दक्षिणबाट आएर बसेको यो एउटा जमातमा चाहिँ यो भाषिकहरू लोप भएर जाने क्रम चाहिँ यो अहिलेदेखिको कुरा होइन। जब मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा सर्ने क्रम हुन्छ, माइग्रेट भएर जाने क्रम हुन्छ र आफ्नो भाषा बिर्सने क्रम चाहिँ त्यो ऐतिहासिक इतिहासले देखाएको छ। र यो भन्न पनि त्यही भनिन्छ, संसारमा प्रलय भएर जाँदाखेरि यो संसार प्रलय भएको त्यो के धार्मिक ग्रन्थहरूले बताउँछ। जब यो संसारमा प्रलय भएर जाँदाखेरि चार रेसेसका मान्छे, तिनवटा रेसेसका मान्छेहरू चाहिँ यहाँ देखिन्छ। त्यो अन्य अरूमा पनि चारवटा रेसेसका मान्छेहरू त यो उसमा छ संसारमा। तर उसमा हेर्दाखेरि कुनै ग्रन्थ, धार्मिक ग्रन्थहरूमा हेर्दाखेरि भाषिक रूपमा चाहिँ त्यो सबै मेटिएका कुराहरू छन् र त्यहाँ जति बाँचे खुसेका जति मानवहरू उहाँहरू चाहिँ पूर्व पश्चिम लाग्दाखेरि कोही अफ्रिकन मुलुकमा आफ्नै भाषा बोल्छ, ल हेर्नुहोस् युरोपतिर जाने आफ्नै भाषाहरू बोल्छ, एसियातिर आउने आफ्नै भाषाहरू छ। यो सबै भाषिक कुरोहरू चाहिँ सिक्ने कुरो हो, यो जान्ने कुरो हो र त्यही ठाउँको रहन सहनले चाहिँ के गराउँछ, भाषिक रूपमा डेभलप गर्दै जाने हो। अब हामीले पनि हाम्रो अखा लिपिबाट चाहिँ मगरहरूको भाषाहरू धेरै डेभलप छ, धेरै राम्रो भाषाहरू मगरको भाषाहरू भनिन्छ। खाने लाने पिउने यो मगरको धेरै भाषाहरूमा चाहिँ म मगर एउटा उन त्यही ठाउँमा बसेर बाउलुङ जिल्लामा बसेर चाहिँ नसिकेको नजानेको हुँदाखेरि मगर भाषा धेरै धनी छ, भाषिक रूपमा यो धेरै राम्रो पनि छ र सरल र सजिलो पनि छ। र यसलाई हामीले अबको दिनहरूमा भाषा, मलाई लन्डनमा मगरहरू यही भाषिक बोल्ने पूर्वमा पनि भाषा बोलिन्छ, तर पूर्वको भाषा र यहाँको ढुट भाषा चाहिँ फरक, अलिक फरक छ, मिठास छ कतै। पूर्वमा धेरै मिठास भाषाहरू बोलिन्छ, तर त्यो सुन्दाखेरि कानमा जब पर्छ अनि मिठो लाग्छ, म नजाने पनि उसले त जान्यो। र त्यही कुरो नजान्नु र नबोल्नुलाई जसरी हामीले चाहिँ यहाँ लिपिबद्ध सिकाउन पुग्यौँ भने अबको सुरुवातमा आजदेखि होइन भोलिदेखि निरन्तर रूपमा चाहिँ जति प्रशिक्षक प्रशिक्षण हुनुहुन्छ उहाँले निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ यो साल सुरुवातमा थोरै भयौँ, अर्को सालमा चाहिँ धेरै मगरहरूको हामीले सिकेको कुराहरू चाहिँ उहाँहरूलाई सिकाउन हामीले प्रेरणा र चेष्टा गर्नुपर्छ भन्दै यो आजको उद्घाटन समारोहको सम्पूर्ण यहाँ आउनुभएका मगर दाजुभाइ दिदीबहिनीहरूमा यही मगर ढुट अखा लिपिलाई चाहिँ निरन्तर एउटा इतिहासको बाटोमा लगेर र हामीले अनिवार्य सिक्नुपर्छ भन्छु मैले, किनभने म एउटा यो ठाउँको संरक्षक भएको हुँदाखेरि र अनिवार्य रूपमा म बेला बेलामा तपाईँहरूको जुन जुन ठाउँमा क्लासहरू चलिरहेछ, हिजो म जान पाइनँ, दुर्गाजीले चाहिँ एउटा उद्घाटन छ त्यहाँ गइदिउँ न 11 नम्बरमा भन्नुभएको थियो, जान पाइनँ। र कुन कुन ठाउँमा भएको रहेछ अब भोलिदेखि म त्यो त्यो ठाउँमा गएर 1-2 घन्टा, धेरै लामो त छैन यहाँको के अरे सिकाइको क्रम त 2-3 घन्टाको मात्रै हो, र 10-15 मिनट चाहिँ यसो म त्यहाँ जान्छु, कतिजनाको जमात भयो, कतिले सिक्यो, कतिले सिक्नुभयो र कस्तो रह्यो त यो भन्ने कुरो भन्दै र।
संचालक यसै संस्थाका सचिव रङ्गबहादुर थापाज्यू, आज कास्टो मगर ढुट आँखा लिपि पाक्सो अधेरौँ मासबार भनेर माथि लेख्नु भएको छ र एक हप्ते मगर भाषा अखा लिपि आधारभूत प्रशिक्षण कार्यक्रम, यो कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका यसै एक लखन थापा भेजा संस्थाका अध्यक्ष शम्भरसिंह थापाज्यू र प्रमुख अतिथि यसै गण्डकी प्रदेशका अध्यक्ष लेखा समिति के अरे लेखक सङ्घका अध्यक्ष श्री खड्का पामी मगरज्यू र अतिथि विशिष्ट अतिथिज्यूहरू नगर समितिका अध्यक्ष दुर्गाबहादुर पुन, तकबहादुर थापाज्यू, चेतबहादुर सारूज्यू, यसै गरी टिकाराम सारूज्यू र हाम्रा संरक्षक गैँडाकोट नगरपालिकाका संरक्षक क्यारसिंह राणाज्यू र मिडियाकर्मीहरू खेम थापा र धनबहादुर सिंजालीज्यू र यस कार्यक्रममा प्रशिक्षण दिन आउनुभएका प्रशिक्षकज्यूहरू र सहभागी अखालिपि सिक्नलाई आउनुभएका सम्पूर्ण सहभागीज्यूहरू, आज हामी यस अखालिपि प्रशिक्षण तालिममा
उद्घाटन समारोहमा छौँ र यो कार्यक्रम हामीले लिपिबद्ध रूपमा लेख्ने सिक्नको लागि हामी प्रशिक्षणमा छौँ र यो अवधिभरि रहेर यहाँहरूले आफ्नो मन तन लगाएर सिक्नुहुनेछ भन्ने म पूर्ण विश्वास गर्दछु। र हामीले जान्नुपर्ने, बोल्नमा लेख्नुपर्ने यो सिक्ने सिकाइ हामीले निरन्तर गरिरहनुपर्छ। यो एक हप्ता सिकेर पनि पूर्ण हुँदैन, किनकि हामी जुन एक वर्षदेखि बोल्न सिक्दै गर्दा त आजसम्म हामीले सिक्दैछौँ र कति कुराहरू सिक्न बाँकी छ। एक हप्ता सिकेर यो पूर्ण रूपमा हामी जान्न सक्दैनौँ। यसलाई हामीले निरन्तरता दियौँ भने पक्कै पनि यो पूर्ण हुन्छ। आज सुरुवातको दिन हो र यो सुरुवातलाई हामीले निरन्तरता दिनुपर्छ। हामी भाषणमा कुरा गर्छौँ तर आफ्नो व्यवहार, आफ्नो घर परिवारमा मगर भाषा बोलिँदैन र लेखिँदैन, त्यो बिना अर्थको हुन्छ। हामी जे काम गरिरहेका छौँ त्यो अर्थपूर्ण नगरेको कारणले पछि भएका छौँ। जब हामी बोल्न सक्छौँ, भाषण गर्न सक्छौँ, कार्यमा कार्यान्वयन गर्न सक्दैनौँ, काम गरेर देखाउन सक्दैनौँ, कहाँ हामी अगाडि बढ्न सक्छौँ? जब हामी काम र बोलीमा सही तरिकाले पुरा गर्न सक्छौँ तब मात्र हामी पूर्ण रूपमा सफल बन्न सकिन्छ। पूर्ण रूपमा सफल हुनको लागि हामीले आफ्नो बोली जति बोल्यो त्यति काम पुरा गर्नुपर्छ। भनिन्छ मगर भाषामा, बार्यो बार्यो मुखियाको भाले आएर भङ पार्यो भन्थ्यो। आज नियम त बनाउँछौँ तर हामी आफैले उल्लङ्घन गर्छौँ। जुन ठुला व्यक्तिहरूले पनि त्यो नियमलाई सही तरिकाले पालना गर्नुभयो भने त्यो उचित हुन्छ। समयमा आउनु, समयमा जानु, समयमा अर्थपूर्ण कुरा बोलिदिनु र जति गर्नुपर्ने काम त्यो समयमा पुरा गरिदिनु, यति गर्यो भने हामी धेरै काम गर्न सक्छौँ। आज हामीले आफूलाई आफैलाई सिकाउने हो, तर अरूलाई सिकाउँदै गर्दा जे कुरा आफूले सिकायो त्यो कुरा आफूले गर्दैन भने त्यो औचित्य हुँदैन। जसरी हामी आफूले सिकाएका कुरा आफैले गर्नुपर्छ। पहिला आफूले पूर्ण रूपमा जानेको छ कि छैन, त्यो जानेको कुरालाई व्यवहारमा उतार्न आफूले राम्रोसँग गर्यो भने पक्कै आफ्नो छोराछोरीले गर्छन्, त्यो अनुसार समाजले गर्छ। त्यसरी हामी अगाडि बढ्ने हो। र आज हामीले यो माइक्रोफोन लिएर अगाडि बोल्दै गर्दा मेरो समाजलाई मैले कतिसम्म अगाडि बढाउन सक्छु, कतिका ज्ञानका कुरा दिन सक्छु, त्यो बोली र व्यवहारले पूर्ण रूपमा देखाउनुपर्छ। बोली मात्र भयो भने भोलि टिक्न सक्दैन। बोली र काम सँगसँगै अगाडि बढ्यो भने त्यो समाजले पत्याउने एउटा पत्यालिलो मान्छे बन्न सक्छ। यो मान्छे बन्नको लागि आफ्नो बोली अनुसारको काम हुनु जरुरी छ। यसैमा हामी पूर्ण रूपमा लाग्नुपर्छ। मगर भाषा बोल्नुपर्छ। आफ्नो छोराछोरीलाई ड्याडी र मम्मी भन भनेर सिकाउँछौँ, तर मै र बै भन्न सिकाउँदैनौँ। तर हामी आज के बोलिरहेको छ, के गरिरहेको छ, त्यो आफैसँग क्वेसन गर्नुहोला, आफैसँग प्रश्न गर्नुहोला र त्यो अनुसार अगाडि बढ्नुहोला। र यो कार्यक्रमको सफलताको कामना गर्दै र यो अक्खा लिपि एउटा एक हप्तेको कार्यक्रम मात्र नरही सदाभरि रहिरहोस् र सिक्ने र सिकाउने प्रक्रिया निरन्तर भइरहोस्। आफ्नो परिवारदेखि आफ्नो वडा र समाज, आफ्नो देशमा व्यापक रूपमा यसलाई सफल पार्न सकोस् भन्ने सफलताको कामना गर्दै र यहाँहरूको जीवनको सुखमय सुख शान्ति समृद्धिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सचिवज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, पत्रकार मित्रहरू र यो अक्खा लिपि प्रशिक्षकज्यूहरू, साथै सिक्नको लागि आउनुभएका सम्पूर्ण उपस्थितमा झोरले नमस्कार। धेरै कुराहरू आइसक्यो अक्खा लिपिको बारेमा, मैले त्यसको बारेमा धेरै कुरो गरिनँ। सायद हजुरहरूलाई लाग्छ होला नेपाल मगर संघ हुँदाहुँदै नेपाल मगर भूतपूर्व सैनिक सङ्गठन सङ्घ तथा प्रहरी सङ्घ किन चाहियो भन्ने सोच्नुभयो होला। सबैको आफ्नो आफ्नो काम छ। जस्तै नेपाल मगर लेखक सङ्घले तपाईहरुलाई अक्खा लिपिको बारेमा, भाषाको बारेमा सिकाउनुहुन्छ भने त्यस्तै गरेर नेपाल मगर बौद्ध सेवा भन्ने छ, सायद सबैले सुन्नुभएको छ होला। त्यसले धर्म र हाम्रो संस्कार के हो र कसरी गर्नुपर्छ भन्ने विषयमा सिकाउँछ भने त्यस्तै गरेर नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घले हामी प्रायःजसो मगरहरू भूपू सैनिकमा छौँ, चाहे ब्रिटिस आर्मीमा होस्, चाहे सिङ्गापुरमा होस्, चाहे इन्डियामा या नेपालमा या प्रहरी सङ्घमा जागिरेपछि भूपूहरू छौँ। त्यसकारण यसले हामी मगरहरूको धेरैजसो डकुमेन्ट्रीहरू ब्रिटिस र नेपालमा लगभग उहाँहरूको सुरुदेखि नै नागरिकता र उहाँहरूको ठेगानाहरू सबै ठिक हुन्थ्यो, तर प्रायःजसो इन्डियन यहाँ धेरैजसो भूपूसँग आश्रित हुनुहुन्छ। भन्नुको मतलब भूपूहरूसँग जोडिनु भएको छ, केही न केही नाताहरू छन्। उहाँहरूको के हुन्छ भने यहाँ उहाँले गएर भन्नुहुन्छ थापा, तर उहाँ हाम्रो यहाँ धेरैजसो भूपू साथीहरू हुनुहुन्छ, मद्रासीहरू हुनुहुन्छ, क्लर्कहरू, उहाँले के लेखिदिनुहुन्छ तापा। त्यसपछि यहाँ आएर नागरिकता मिल्दैन, उहाँको डकुमेन्ट मिल्दैन, डकुमेन्ट हुन्छ उहाँ इलाहाबाद र आफ्नो आफ्नो सेन्टरमा हुन्छ, त्यहाँ जान पनि सक्नुहुन्न। भूपूहरू भइसकेपछि बुढो भइसकेको हुन्छ, त्यो नमिलेर बसेको छ। त्यसलाई मिलाउनको लागि पनि यो भूपू सैनिक तथा प्रहरी सङ्घले एउटा ज्ञापन पत्र, यो विज्ञप्ति, यो जीएनजी को आन्दोलन पश्चात हामीले दिएका छौँ। हजुरहरूलाई मैले यो थोरै सूचना मात्रै के गरेको भने तपाईँहरूको पनि कसैको नाम बिग्रेको छ भने केही बिग्रेको छ, जस्तो फल्ना भनेको पनि फल्ना नै हो, टक बहादुर भनेको पनि टेक बहादुर भने पनि एउटै मान्छे हो भनेर तपाईँहरूले सिडिओबाट सिफारिस लिएर आउनुभएको छ होला। तर अहिले चाहिँ जीएनजीको आन्दोलन पश्चात हाम्रो तपाईँहरूले भूपूहरूलाई भनिदिनु होला, कृपया गरेर तपाईँहरूको नाम बिग्रेको छ भने एक पटकलाई मात्रै सच्याउनको लागि त्यो कानुन संशोधन भएर आउँदैछ, छिट्टै आउँछ। तपाईँहरूको लगभग यो मङ्सिर महिनाभित्र आउँछ। त्यतिखेर तपाईँहरू ख्याल गर्नुहोला, कसैको उमेर नमिलेको होला, कसैको नाम पनि उमेर पनि नमिलेको होला, एउटा मात्रै सच्याउने काम गर्नु होला। तपाईँहरूले यसको ख्याल गरेर जस्तो तपाईँको डिस्चार्ज बुकमा, पेन्सन पत्तामा जे छ त्यो चाहिँ तपाईँले अहिले नागरिकता पनि सच्याउन सक्ने गरेर कानुन संशोधन भएर आउँदैछ। यो लगभग यही मङ्सिरभित्र आउँछ, त्यतिखेर तपाईँहरूले ख्याल गर्नुहोला। मात्र एकपटक मात्रै हो सच्याउने, फेरि सधैँ सच्याउनु पर्दैन। तपाईँहरू यहाँ कसैको अनसर्भिसमा हुनुहुन्छ होला, उहाँहरूको पनि सच्याउन मिल्छ, सबैको मिल्छ। त्यसकारण त्यसको लागि सबै सचेत भइदिनुको लागि हजुरहरूले यो कुराहरूलाई हाम्रो भूपू बुढाहरू बुढी आमाहरूलाई पुर्याइदिनु होला। त्यस्तै गरेर इसिएच कार्ड भन्ने, जस्तो ब्रिटिस सिङ्गापुरको दाजुभाइहरूको चाहिँ ब्रिटिस वेलफेयरले स्वास्थ्यको बारेमा ख्याल गर्नुहुन्छ, त्यस्तै गरेर हाम्रो नेपालको पनि नेपालको आफ्नो आफ्नो ठाउँमा हस्पिटलहरू छ, सैनिक हस्पिटलहरू छ, सबै उहाँहरूले गर्नुहुन्छ। तर इन्डियाको भूपूहरूको लागि इसिएच कार्ड भन्ने सबैले सुन्नुभएको छ होला, इसिएच कार्ड भन्ने हुन्छ। त्यो इसिएच कार्डमा तपाईँहरू बिमार भएर जानुभयो भने यहाँ हाम्रो सिएमसीमा छ, सिएमसीमा के गर्नुहुन्छ उहाँहरूले भने तपाईँलाई 2500 देखि माथिको औषधि लागेछ भने तपाईँले पेमेन्टमा किन्नुपर्छ, तर त्यो कहिले पनि किन्नु पर्दैन। तपाईँले भन्नुहोस् यो छैन कि दिन मिल्दैन भनेर लेखेर दिनुहोस् भन्नुहोस्, उहाँहरूले दिनुहुन्छ। एउटा केस यही भदौमा भएको थियो, भदौ असोजमा, कि 2600को एउटा इन्जेक्सन उहाँहरूले पेमेन्टमा किनाउनु भएछ, अरू सस्तो जति दिनुभयो, त्यसपछि उहाँले 2600को सुई चाहिँ बाहिर किन्न लगाउनु भयो। त्यो चिज हामीसँग आयो, नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घमा आयो। त्यसपछि हामी गयौँ, चितवनको साथी हामी गयौँ। त्यसपछि उहाँहरूले दिन मिल्दैन के के भन्नुभयो। त्यसपछि हामीले पोखरा गएर भन्यौँ। पोखराबाट सिओ साहबले के भनिदिनु भयो भने तुरुन्तै त्यो पैसा फिर्ता गरेर इन्जेक्सन दिनुहोला भनेर दिनुभयो। त्यसकारण तपाईँहरूले इसिएच कार्डबाट बुढाबुढीहरू जाँदाखेरि पनि त्यसलाई पनि तपाईँहरूले ख्याल गरिदिनु होला। सबै चिज पाउँछ त्यहाँ, पाउँदैन भने लेखेर दिनुहोस् भन्नुहोस्, काम सकियो। अनि तपाईँले पेमेन्टमा लिनुभयो त्यतिखेर जरुरी छ छैन भने पनि त्यो चाहिँ पैसा फिर्ता आउँछ, फिर्ता पाउँछ। तपाईँहरूले त्यसको लागि पनि ख्याल गर्नुहोला। यो भूपू नेपाल मगर भूपू सैनिक सङ्गठनले यस्तो यस्तो कामहरू गरिराखेको हुन्छ आफ्नो आफ्नो।
एक हप्ते मगर भाषा अक्खा लिपि आधारभूत प्रशिक्षण कार्यक्रमका अध्यक्षज्यू, तमुवान मगरात गण्डकी प्रदेशका लेखक सङ्घका अध्यक्षज्यू तथा आजको प्रमुख अतिथिज्यू लगायत अन्य व्यासमा आसीन विशिष्ट अतिथिजीहरू, अन्य अतिथिजीहरू र आज यस कार्यक्रममा सहभागी हुनुभएका प्रशिक्षक साथीहरू र प्रशिक्षार्थी सबैलाई झोरले भन्न चाहन्छु। आज हामी मगर ढुटाङ ङाकै मगर ढुटाङ रिकै लहो मोइ ढुट र रोस जीवाकै भन्ने नाराका सहित हामी त्यसैमा प्रभावित भएर सञ्चालित भएर हामी आज यो शहीद लखन थापा मगर भेजा संस्था गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 र 2 नवलपरासी बर्दघाट सुस्ता पूर्वको आयोजनामा र यस आयोजनालाई सहकार्य गरेर सुसञ्चालन र सुसम्पन्न गर्ने उद्देश्यले नेपाल मगर लेखक संघ नगर समिति गैँडाकोट नवलपरासीले एकदम सहकार्य गर्दै हुनुहुन्छ र त्यसमा चाहिँ हरेक कुराहरू तालमेल मिलाइदिनको लागि समन्वयको भूमिका निर्वाह गर्नको लागि हाम्रो नगर मगर संघ नेपाल मगर संघ नगर समिति गैँडाकोट नवलपरासी बर्दघाट सुस्ता पूर्वका समितिहरू एकदम सशक्त ढङ्गले अगाडि बढिरहनु भएको छ। यहाँहरूको संयुक्त सल्लाह, सहमति, सोच, विचार र एउटा सपना साकार पार्ने उद्देश्यले आज यो कार्यक्रम भइरहेको छ। सृजनशील आमा समूह, महिला आमा समूह हैन को भवनमा र खुसी लाग्यो। यो समय भनेको 2078 सालको राष्ट्रिय जनगणनाले नेपालमा 142 वटा समुदायहरू छन् भन्ने तथ्याङ्क निकाल्यो र ती समुदायहरूमध्येमा सबभन्दा सम्पन्नशाली, शक्ति सम्पन्नशाली समुदायहरू भनेका खस आर्य समुदायहरू हुन् र आदिवासीहरूभित्र पनि धेरै भाषाभाषीकाहरू भएका समुदायहरू छन् र जुनसुकै राष्ट्र एउटा शक्ति सम्पन्नशाली, एउटा आत्मनिर्भर बन्नको लागि त्यहाँ शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, यातायात, हरेक सञ्चारका कुराहरू हरेक चाहिँ आफू सम्पन्नशाली भएको हुनुपर्छ, उन्नतिशील भएको हुनुपर्छ, त्यहाँ राम्रो सुव्यवस्था भएको हुनुपर्छ र राष्ट्र आत्मनिर्भर बन्छ। त्यसरी नै हामी समुदायहरू पनि, विभिन्न समुदायहरू पनि आत्मनिर्भर बन्नको लागि, अरूको अगाडि आफ्नो पहिचान र अस्तित्वको साथ स्वाभिमानीपूर्वक बाँच्नको लागि, उभिनको लागि आफ्नो समाजलाई सुसम्पन्न, सुशिक्षित र सुसंस्कृतिक र एउटा सभ्य सम्पन्नशील बनाउँदै अगाडि बढाउनको लागि समाजलाई एउटा सहयोगीको रूपमा भूमिका निर्वाह गर्न र आउने भावी सन्ततिहरूलाई राम्रो उज्जवल भविष्यको एउटा मार्ग दर्शन गरेर उनीहरूलाई चाहिँ एउटा राम्रो उन्नतिशील एउटा सभ्य समाजको एउटा गन्तव्यमा पुर्याउनको लागि र राष्ट्रको एउटा चाहिँ एउटा अभिन्न विकासको, राष्ट्र निर्माणको एउटा अभिन्न अङ्गको, यो विकास निर्माणको अभिन्न अङ्गको रूपमा आफूलाई पनि स्थापित गर्नको लागि हामीले सबभन्दा आफ्नो भाषा संस्कृतिलाई माया गर्नुपर्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र यसको सम्वर्धन गर्दै यसलाई विस्तार गर्दै लानुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहँदाखेरि सबभन्दा यो हाम्रो जुनसुकै भाषाको पनि आफ्नो भावना, आफ्नो विचार, आफ्नो शब्द, आफ्नो बोलीलाई नासिन नदिकन र आफूले बोलेका प्रकट गरेका भावना विचार आफ्नो शब्दहरू र लाई एउटा साङ्केतिक प्रक्रियाद्वारा अर्को दोस्रो व्यक्तिले चाहिँ बुझ्ने गरेर त्यो नमेटिने गरेर नाश भएर नजाने गरेर त्यसलाई चाहिँ जीवित बनाई सुरक्षित बनाइराख्नको लागि एउटा जुन साधन हो त्यो लिपि हो। त्यो पोतिएर लिपिएर त्यो राखिएको हुन्छ, त्यसलाई नै चाहिँ लिपि भन्दो रहेछ। र यो हाम्रो अक्खा लिपिलाई जुन सबभन्दा दक्षिण एसियाली यो मुलुकमा यो सिर्जना भएको भन्ने यो इतिहासविदहरूको कुरो छ। यसैलाई तोडमोड गरेर पछि चाहिँ आर्यहरूले ब्रह्मलिपि भनेर एउटा भ्रमपूर्ण चाहिँ ऊ ल्याइएको छ। त्यसमा चाहिँ हामीले यसको अध्ययन अनुसन्धान गर्दैछौँ र धेरै चाहिँ यो अक्खा लिपि पछि मात्रै यो हाम्रो यो ब्रह्माको उत्पत्ति भएको करिब चाहिँ ईसा पूर्व 1800 वर्षतिर यो अङ्गिरा भन्ने ऋषिका चाहिँ जुन उसका चाहिँ चेलाहरूले चाहिँ सिन्धु घाटीमा त्यो अक्षर लिपि नभएर उनीहरू भौतारिरहेका थिए र त्यसको बारेमा धेरै कुरा पछि गरौँला। र यो भोलिको दिन के आउँदैछ भन्दाखेरि अहिले चाहिँ अब प्रदेश समितिले भाषा लिपि संरक्षणको लागि राज्यले वैधानिक मान्यता दिएको हुनुपर्छ, प्रदान गरेको हुनुपर्छ र त्यो अहिले हाम्रो प्रदेश सरकारले दिइसकेको छ। र भोलि हाम्रो यो गाउँठाउँमा जुन मगरको बाहुल्यता भएको ठाउँमा स्कुल खोल्ला, त्यहाँका पाठ्यपुस्तक निर्माण गर्नु पर्यो, त्यहाँ गएर शिक्षक भएर पढाउन जानु पर्यो। कुनै कर्मचारी भर्ना गर्नलाई चाहिँ मगर भाषामा कुनै एउटा मगरको बाहुल्य भएको ठाउँको कुनै एउटा कर्मचारी भएर जाँदाखेरि योग्यता, शैक्षिक योग्यता माग गर्दाखेरि उसले चाहिँ अक्खा लिपि जानेको, मगर भाषा प्रष्टसँग बोल्न जानेको, शैक्षिक योग्यता यति पास गरेको भन्ने किसिमको माग गर्न सकिन्छ। र भोलि हामी पछाडि पर्छौँ। अब त्यो स्थिति नजिकै आउँदैछ, त्यसमा हामी पछाडि पर्छौँ भनेर अहिले यो जुन यो हाम्रो प्रदेशमै यो ऐतिहासिक रूपमा यो गैँडाकोटबाट जुन थालनी गर्नुभएको छ, स्वयं हाम्रो चाहिँ नयाँ निर्वाचित हाम्रो गण्डकी प्रदेश मगर लेखक सङ्घका अध्यक्षज्यू खटिरहनु भएको छ र त्यही शीर्षमा यहाँहरू पनि हाम्रो यो भेजा, कृपया एकछिन थोरै यो भेजा हाम्रो 1 र 2 को चाहिँ भेजा समितिले पनि यसलाई एकदम गम्भीर र चासोको साथ र लिएर यसलाई चाहिँ सञ्चालनको लागि यो जुन यो आयोजना गर्नुभएको छ यो एक ऐतिहासिक एकदम महत्त्वपूर्ण छ। र यसमा यहाँहरू जो सहभागी हुन आउनु भएको छ, सहभागी हुनेहरूले नियमित सहभागी भइदिनु होला। यसलाई मन तन मन ध्यान दिएर यसलाई चाहिँ एकदम राम्रोसँग गर्नु होला। भोलि पर्सि यसको मूल्याङ्कन हुन्छ। अब दिनदिनै पढाइको चाहिँ पिरियड पछिको चाहिँ तपाईँहरूलाई चाहिँ मूल्याङ्कन हुन्छ र मूल्याङ्कन पनि तपाईँहरू सबै चाहिँ एकदम पास हुनुहोला, पास हुने कोसिस गर्नुहोला। अब प्रशिक्षकजीहरूले पनि समयमै सहभागी भइदिएर पढाउने चाहिँ प्रयास गर्नुहुनेछ र यस आफ्नो चाहिँ यताउति समन्वय गर्ने भूमिका निर्वाह गर्ने हाम्रो समितिहरू लेख्नको लागि आउँदै हुन्छ। र यसरी नै हाम्रो यो कार्यक्रम चाहिँ यो अक्खा लिपि आधारभूत प्रशिक्षण कार्यक्रम जुन कासाटो मगर अक्खा लिपि राम्रोसँग सुसञ्चालन हुँदै सुसम्पन्न होस् भन्ने शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। जय मगर सङ्घ।
हे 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 ल ल ल ल ल ल हो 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 नमसु सुवा सारा नमसु सुवा सारा नाकु माया पेरेम डाङ डाङ कानुङ गिनाङ फरर नाकुङ माया पेरेम डाङ डाङ नाकुङ गिनाङ फरर हे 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 सौवा ग्याप खाटमा नमखान कान्छ आछाना कानुन कानु जिन्दगानी वाच्चा सेचु छाना। वर्षा ग्याप खाटमा नमखान छान्छ छाना कानुन कानु जिन्दगानी वाचा सेचु छाना। धलिङ धलिङ जिल्लो कार्यक्रमको सञ्चालक सहिद लखन थापा मगर भेजा संस्थाका सचिव श्री डम्बर बहादुर थापा मगरज्यू र आज यस उद्घाटन समारोहका अध्यक्ष श्री शम्भुसिंह थापा मगरज्यू र प्रमुख अतिथि नेपाल मगर लेखक संघ गण्डकी प्रदेशका अध्यक्ष श्री खडक बहादुर पामियाले मगरज्यू, यसै गरी उपस्थित यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यो कार्यक्रमलाई मिडियाको मार्फत प्रचार प्रसार गर्न उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मी साथीहरू र यो 7 दिन यो मगर भाषा अक्खा लिपिलाई प्रशिक्षण गराउनको लागि यहाँ उपस्थित हुनुभएका हाम्रा प्रशिक्षकज्यूहरू र प्रशिक्षण लिएर अब यो हाम्रो मातृभाषा अक्खा लिपिलाई अध्ययन गरेर अथवा सिकाइ गरेर उहाँहरू अब हाम्रो यो भाषाको लिपिमै हामीले लेख्नुपर्छ भनेर सिक्न आउनुहुने सम्पूर्ण प्रशिक्षार्थी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा म नेपाल मगर संघ नगर समितिको अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट सबैमा झोर्ले र हामीले आज यो एउटा अभियान चालेका छौँ र यो अभियान चाल्नुको पनि आज अत्यन्तै महत्त्वपूर्ण आवश्यकता रहेको हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि यहाँ पहिले कुरा आइसकेको छ, यो मातृभाषा भनेको हामीले आमाको कोखमा बस्दाखेरि नै हामीले सिक्नुपर्ने भाषा हो। तर विडम्बना यो शासन सत्ता, यो शासकहरूले गर्दा र हामी जस्तै म बागलुङ जिल्लामा जन्मेको हुनाले म अहिले सरर र मगर भाषा बोल्न नसक्ने अवस्थामा रहेको छु र त्यसैले गर्दाखेरि अरू भाषाहरू विभिन्न किसिमका भाषाहरू छन्। हाम्रै नेपालमा पनि 123 भाषाहरू बोलिन्छ। अरू विदेश हाम्रो छिमेकी राष्ट्र भारतमा चाहिँ 16 भाषाहरूको चाहिँ राष्ट्रिय भाषा छ र साथै चाइनाको आफ्नै भाषा छ, जापानको आफ्नै भाषा छ, कोरियाको आफ्नै भाषा छ र संसारभरि विकसित भएको यो रोमन लिपिमा लेखिएको अङ्ग्रेजी भाषा छ र यी भाषाहरू सबै हामीले सिकेपछि सिकिने भाषाहरू हुन्। र अघि नै पनि कुरा आइसकेको छ, हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा बोलेर त्यो भाषा सिकिन्छ भनेर। र तर यो अक्खा लिपि, यो ढुट भाषा चाहिँ हामीले आमाको गर्भबाटै सिक्नुपर्ने भाषा हो। तर आज हामीले फेरि आएर हामीले आधारभूत तहमा सिक्नु परिरहेको अवस्था रहेको छ। र त्यसैले गर्दाखेरि अब यो लिपि के हो त, लिपि भन्ने के रहेछ, लिपि कसरी उत्पत्ति भयो भन्ने कुराहरूको बारेमा त धेरै व्याख्या भइसकेको छ। यो लिपि भन्ने एउटा साङ्केतिक चिन्ह हो, एउटा सङ्केत गर्ने चिन्ह हो। एकले भनेको कुरा अथवा एकले बोलेको कुरा अथवा एकले लेखेको कुरा अर्कोले त्यसलाई हेरेर देखेर चाहिँ बुझ्ने सिक्ने चाहिँ एउटा सङ्केत हो। र यो साङ्केतिक चिन्ह, यो अक्खा लिपि चाहिँ सबैभन्दा यो मानव उत्पत्ति भइसकेपछि सबभन्दै पहिला चाहिँ उत्पत्ति मगरहरूबाटै भएको चाहिँ यो साङ्केतिक चिन्ह हो। त्यसैलाई नै अक्खा लिपि भनेर भनेको छ। यसमा चाहिँ विकसित रूपमा पछि विकास हुँदै हुँदै जाँदाखेरि विभिन्न किसिमका लिपिहरूमा परिवर्तन भए, तर सर्वप्रथम त मगरहरूले नै उत्पत्ति गरेको यो लिपि हो, यो चिन्ह हो भन्ने कुराहरू हाम्रा चाहिँ अग्रज विज्ञताहरू, उहाँहरूले चाहिँ अनुसन्धानकर्ताहरू, उहाँहरूले चाहिँ DNA टेस्टहरू गरेर चाहिँ यो प्रमाणित गरिसकेको कुरालाई आज हामीले त्यसैलाई अब विकास गर्नको लागि, हाम्रो व्यावहारिक रूपमा उतार्नको लागि हामी अहिले यो अभियानमा लागिरहेका छौँ। र अब हामीले यी जति पनि हामीले अहिले ब्यानर बनाउँदै गर्दाखेरि हामीले यो लिपिमा लेखेका शब्दहरू अथवा यो लिपि, यो जो अक्खा लिपिमा लेखेका शब्दहरू सबैले बुझ्न नसक्ने, सबैले पढ्न नसक्ने भएको हुनाले अहिले हामीले यहाँ भाषा दुईवटा के अरे लिपि चाहिँ हाम्रो दुईवटा छ। जस्तै देवनागरी लिपिमा लेखेका छौँ र एउटा अक्खा लिपिमा लेखेका छौँ, तर भाषा चाहिँ दुईवटा छ। त्यसले गर्दाखेरि अब हामीले माथिल्लो उसमा रोमा हामीले देखेका छौँ, एउटा देवनागरिक लिपिमा लेखिएको छ, एउटा अक्खा लिपिमा लेखिएको छ। त्यो चाहिँ भनाइहरू एउटै छन्। त्यसले गर्दा हामीले यदि हाम्रो अक्खा लिपिमा लेखिएको शब्दलाई हामी सबैले बुझ्न सक्ने र पढ्न सक्ने भएको भए हामीले त्यसरी दुईवटा रोमा लेख्नुपर्ने थिएन। त्यसैको लागि हामीले अहिले यो के अरे कक्षा सञ्चालन गर्नु परेको हो, हामीले पढ्नु परेको आवश्यकता हामीलाई रहेको छ। यो सबै हामीले बुझ्नुपर्ने हुन्छ। र अनि अर्को रोमा हामीले लेखेका छौँ देवनागरिक लिपि र हाम्रो अक्खा लिपिमा, त्यो लेखेको पनि एउटै शब्दहरू हुन्। त्यसले गर्दाखेरि तल्लो रोमा लेखेको चाहिँ एक हप्ते चाहिँ यो अक्खा के अरे देवनागरिक लिपि प्लस हाम्रो नेपाली भाषामा लेखिएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो लिपिमा अथवा यो हाम्रो भाषामा नजान्ने भएको हुनाले हामीले दुई तिनवटा भाषा र लिपिहरूलाई प्रयोग गर्नुपर्ने अवस्था रहेको छ। त्यसले गर्दा अबको दिनमा अब हामीले हाम्रो नाम लेख्दै गर्दाखेरि हामीले यो हाम्रो लिपिमा, हाम्रै अक्खा लिपिमा म मेरो नाम दुर्गाबहादुर पुन हो भनेर लेख्दाखेरि मैले अक्खा लिपिमा लेखेको, मैले लेखेको मेरो नाम दुर्गाबहादुर पुन हो भनेर भन्दै गर्दा अर्को कुनै व्यक्तिले के रहेछ त भन्दा यो दुर्गाबहादुर पुन हो भनेर चिन्न सक्ने हुनुपर्छ। र अब हामीले यो र यसलाई सिक्नको लागि पनि हामीलाई त्यति गाह्रो अप्ठ्यारो छैन। किन भन्दाखेरि तब हामी सबैले पढिराखेका छौँ, रोमन लिपि पढेका छौँ, अङ्ग्रेजी भाषा, देवनागरिक लिपि पढेका छौँ, नेपाली भाषा, हिन्दी भाषा। र त्यसमा के छ त भन्दा जस्तै देवनागरिक लिपिमा हाम्रो चाहिँ 36वटा के अरे व्यञ्जन वर्ण छ, 12वटा चाहिँ स्वर वर्णहरू छन् र अङ्ग्रेजीमा चाहिँ 26वटा, टोटल 26वटा अक्षरहरूले बनेको छ। त्यसमध्ये 5वटा चाहिँ स्वर वर्ण छन्। तर हाम्रो यो अक्खा लिपिमा 26वटा चाहिँ व्यञ्जन वर्ण र 6वटा मात्रै स्वर वर्ण रहेको हुँदा हामीलाई पढ्न गाह्रो पनि छैन, हामीलाई सिक्न गाह्रो पनि छैन। हामीले यो एक हप्ताको अन्तरालमा एक हप्तासम्म हामीले यो सिक्दै गर्दा भोलि चाहिँ तपाईँहरू सबैजना आफ्नो नाम यो लिपिमा लेख्न सक्ने, आफ्नो बाबुको नाम लेख्न सक्ने, आफ्नो चाहिँ नातागोताहरू लेख्न सक्ने, अनि हामीले खाने चिजहरूको नाम लेख्न सक्ने। जस्तै हामीले छो भन्दै गर्दाखेरि हामीले फेरि अर्को के अरे देवनागरिकलाई प्रयोग गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि यो कक्षाहरूको महत्त्व छ। त्यसैले गर्दाखेरि हामी लगभग सबै यहाँ उपस्थित भएर कमसेकम हामीले दिनमा 3 घन्टा मात्रै हामीले तय गरेका छौँ। किन भन्दाखेरि 3 घन्टा दिनमा भनेको हामीले त्यो विश्राम गर्ने अथवा हामीले त्यत्तिकै फोकटमा खेर फाल्ने समयलाई नै हामीले उपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। त्यसको चाहिँ हामीले सदुपयोग गरेर हाम्रो जीवनमा चाहिँ हामीले एउटा आफ्नो जीवनको चाहिँ एउटा अटो चाहिँ बनाउनु पर्छ भनेर त्यो समयलाई हामीले तय गरेका छौँ। त्यसैले आज यहाँ उपस्थित नहुनुहुने पनि सबैलाई जानकारी गराउनको लागि सबैमा हार्दिक अनुरोध पनि गर्दै र सबैले यो लिपिलाई सिक्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। जस्तै हामीले 4 नम्बरमा 24 गते उद्घाटन गरेका थियौँ। 4 नम्बरमा उद्घाटन गर्ने समयमा जम्मा टोटल 10 जना, सबै गरेर 10 जनाको उपस्थिति थियो भने अर्को दिन चाहिँ 16 जना उहाँ सिक्न आउने चाहिँ विद्यार्थीहरू अथवा प्रशिक्षार्थीहरू चाहिँ उपस्थिति भयो भन्ने कुरा हामीलाई जानकारी आएको थियो। जस्तै हिजो मात्रै हामीले 11 नम्बरमा गएर उद्घाटन गऱ्यौँ, त्यहाँ पनि लगभग उद्घाटनको समयमा 30-35 जनाको उपस्थिति रहेको थियो। अब त्यहाँ पनि हामीले एक जग्गाको क्लासले मात्रै हामीलाई पुग्दैन कि हामीले 2-3 जग्गा हामीले क्लास सञ्चालन गर्नुपर्छ होला भन्ने उहाँहरूको कुरा रहेको थियो। र त्यसैले गर्दाखेरि त्यो आज हामीलाई यसको कुरामा जानकारी पनि नहुन सक्छ। त्यसैले यो कुराको बारेमा सबैले चाहिँ जानकारी गराएर यो हाम्रो अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो कार्यक्रम छ। यसमा चाहिँ हामी उपस्थित भएर सिक्नुपर्छ। जस्तै बोल्न जान्नेहरूले पनि हामीले चाहिँ हामी बोल्छौँ, हामीले किन सिक्नु पर्यो भन्ने कुराहरू हुँदैन। जस्तै बोल्न त हामी जन्मेपछि 6 महिनामा बाबा मम्मी दिदी भाइ बहिनी भन्न सिक्यौँ, तर हामी त फेरि स्कुलमा गएर के अरे फिस तिरेर हामीले पढ्नु पर्यो, हामीले डिग्री गर्नु पर्यो, मास्टर डिग्री गर्नु पर्यो, हामीले पिएचडी गर्नु पर्यो। किन गर्नु पर्यो त भन्दा त्यो सिक्ने सिकाइहरू हुन्। त्यस कारणले गर्दाखेरि बोलिरहने व्यक्तिहरूलाई पनि यो सिक्न जरुरी छ, आउन जरुरी छ। र हामीले एउटा चाहिँ हामीले के लगानी गर्छौँ त, हामीले पैसा लगानी गर्दैनौँ, हामीले के लगानी गर्छौँ भन्दा एउटा समय लगानी गर्छौँ। त्यो समय हामीले दिन्छौँ, त्यो समय चाहिँ यहाँ लगाउनु पर्छ। त्यसले गर्दाखेरि हामीलाई अरू कुनै पनि लगानी चाहिँ लागेको छैन। हामीले यहाँ के अरे लेख्नको लागि कापी कलम पनि भेजाको संस्थाको मार्फत चाहिँ उपलब्ध गराउनु भएको छ। हजुरहरूलाई हल उपलब्ध गराउनु भएको छ। ठाउँ ठाउँमा चाहिँ के अरे कुनैलाई धेरै टाढा हुन्छ कि भनेर चार चार जग्गा सेवा के अरे केन्द्रहरू कक्षाका केन्द्रहरू व्यवस्थापन गरी चाहिँ सञ्चालन गर्ने चाहिँ व्यवस्था गरिएको छ। त्यसैले गर्दाखेरि सबै आएर चाहिँ यो ध्यान गर्नको लागि, यो सिक्नको लागि र भोलि चाहिँ हामीले कुनै पनि आफ्नो काम गर्ने बेलामा यो लिपिमा लेखेर हामीले दियौँ भने कसैले पनि हाम्रो एउटा चाहिँ एउटा जातिको गोप्यता पनि रहन्छ, गोप्य पनि रहन्छ, हामीले त्यो काम त्यो पनि हुन्छ। त्यसले गर्दाखेरि हामीलाई सिक्न अत्यन्तै जरुरी छ। हामीले बोलेर मात्रै हुँदैन, लिपिबद्ध रूपमा गर्नुपर्छ भन्ने हाम्रो एउटा उद्देश्यले यो अभियान सञ्चालन गरेका छौँ। र त्यसै कारण अब यहाँ सम्पूर्ण यस सहिद लखन थापा मगर भेजा संस्था 1 र 2 मा आबद्ध 275 घरबाटै आएर यो सिक्नको लागि सबैलाई हार्दिक अनुरोध गर्दै र आज यो एक साताको कार्यक्रम सुरु भएको छ। यो एक सातामा सबैले आफ्नो नाम यो अखा लिपिमा लेख्न सक्ने हुनको लागि र सबैलाई यो यसमा चाहिँ उपस्थित भएर यो कक्षामा चाहिँ आफ्नो चाहिँ ज्ञान प्राप्त गर्नको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त गर्छु। हस्त, धन्यवाद। नमस्कार।
कानुमै बोचो लुर्खु छिमिका हो, रामो रामो कानुमै बोचो लुर्खु छिमिका हो, वामो वामो कुडी गाकी सार्बा याक्ना किमिका हो, बर्काक्रा पिसा हो, मिक्रा खिसा हो, बर्काक्रा पिसा हो, कुडी टिङा लेन्छै, मिक्रा खिसा हो, बर्काक्रा पिसा हो, कुडी टिङा लेन्छै, ङा देहाक नुलाक नुलाक छानेछ। जिरो इसै मासबार केचो छिनिको मासबार केचो सहिद लखन थापा भेजा मगर समूह सचिवज्यू र छिनिको चाहिँ मासबारू मिबु सहिद लखन थापा मगर भेजा संस्था अध्यक्ष र छिनिको मासबारू मिबु ज्यू र इलाङ लेचो इलाङ राचो कानो ब्यासा मुचो कानो मगर कु चाहिँ क्राञ्च कानो मिबुको नेपाल मगर संघ नगर समिति अध्यक्षज्यू, नेपाल मगर लेखक संघ जिल्ला अध्यक्षज्यू र यसै होटदामना नेपाल मगर लेखक संघ गैँडाकोट नगर समिति अध्यक्षज्यू र नेपाल मगर भूपो सैनिक प्रहरी सङ्गठनमा चाहिँ केन्द्रीय सदस्यज्यू र इलाङ कानु क्राञ्च चाहिँ अभिभावक कानु मिबु केरसिंह राणा मगरज्यू र इलाङ राचो कानु भेजो संस्था पट्टक नगा झोरले खड्का पामियाली मगर लाकी र नेपाल मगर लेखक संघ गण्डकी प्रदेश समिति लाकेर झोरले। र पट्टा ढेने आखिर चाहिँ छिनिकी नेपाल मगर लेखक संघ र सहिद लखन थापा मगर भेजा संस्थै यसो गोरौँचो यसो कसाटो मगर ढुट आँखा लिपि पाके जुन खासो मास बारले यसै मास बार चाहिँ नि सेजो ओटे छानो सुदगा गिन सेउट्याको जाले गिन सेउट शुभकामना। र धेरै कुरा माडेले यसै भङ्गा ढेने आखिर गा कानु ककराचो भर्मीकै कानुको मन्डे जातो भर्मीकै धेरै कुरा डेमो भ्या गा अब धेरै कुरा माटेले ङै इरिक माटे दिले कि इसै मगर ढुट आँखा लिपि कक्षा हिके के त कानी हिके पाके होचो बारेमा काट्निस कुरा माटे दिएको जा कानी मगरको वारमा भ्या कानी मगरको र गाले कानी मगरको र गामले कानी हिके पाके कानी होटना वारमी छेड्यौँ कानु बोएको कानु मैको कानु दैको लाङ्गला टोल टोला गाँच सेले तर होडिके मात्र माछाना कानी होटे वार ल्याउँछौ कानी गाँच बित्तिकै छान्छ बित्तिकै चाहिँ नि गाले नै मैसे चाहे खास धुट ल्याऊ चाहे मगर धुट गाँच ल्याऊ तर कानी बुली वर्ष बामा वर्ष बा लेस तान्छ बित्तिकै मिजाके रापाके रापाके स्कुलमा आल्ती भयो त होटे छान्मो मगर ढुट र कानी ङा ल्याएर पनि उजामुरी इक्याले होचो विधि हियाले होसो पाके लागे चाहिँ से ढुट पहिले डाच्याले भने यसो मगर ढुट पामा कानी हिदिने त जागिर दिने कानी हिदिने पैसा राले हिल्छे राले कानी आडे कानी आले मड्योना छिप्पिन कोरियन ढुट पाले कोरियन भाषा पाले जापानी भाषा पाले कोरियन भाषा पामा कोरियन नो पैसा काम दिगले जापानी भाषा पामा जापान नोमा चाहिँ नि पैसा काम दिगले होसके लागि कोरियन भाषा पाले मगर अथवा चाहिँ जापानी भाषा पाले मगर ढुट पामा मगर यसै आँखा लिपि चाहिँ नि चाहिने धान आशेर पामा कानी हिदिन नि होसो कुरा ngaके थुप्रो थुप्रो भर्मी दिएछ ngaके याद ngaके याकाले इष्टाङ काठ कुराले यदि कानी कोरियन भाषा पामो अथवा जापानी भाषा पामो नुना कानी हिदिने टो होलो काठ फोकु काम जातके लागि काठ नोकर लेसके लागि काठ लाइसन दुब्ले काठ हस्पिटल डुब्ले कानु इसै ढुट पामो हिदिने त पहिलो कुरा कानु वंश कानु राष्ट्रिय सन्ततिके काठ लाम र नुनी काठ इतिहासको अस्तित्व काठ चिन्दिएको कुरा डुब्ले चाहिँ कानु यसै भाषा दिएको कुराले कानी इसो जब कानी जुगुडीमा दा त कानु अस्तित्वमा कान चाहिँ चिन्दिया कानु चिन्दिया कान चाहिँ मगर देमा चिन्दिया यदि कान मगर देमा दिमी कान मगर कुरो त गामी मगर कुरो गाने मगर हेल्ट मन मगर आछे कुरो चाहिँ सानी त त्यो छानी त होसामा कानी से आँखा लिपि परेको पर्छ मगर ढुट्चाले मगर ढुटा जो आक्षर हेले त यो आँखाले अखा देछौ मगर ढुट अखा देछौ अखा क्या छ अक्षर अखा खा देछौ खाचो जब मगर अखा यसो मेङ्गेरी छो जो आजके खासमा छो जो अक्षर नै अखाले अखा लिपि लिपि दिन्छ अर्को भाषाले यसै चाहिँ नि नेपाली भाषा नुवाङ खास भाषा नुवाङ तर आजकल अखा लिपि देमी तारदेखि लिपि जाने होसाम यसै अखा लिपि होसाम कानु इतिहास जुगुडीको लागि कानु पुर्खो आकार पाके लागि पहिले पाएको पर्छ काठ नम्बर कुरा। दोस्रो नम्बर कुरा चाहिँ नाकोइ पट्टा किन ठाले सेने सेने इलाक सेने बेस महत्त्वपूर्ण कुरा अनि हिके पाटो कानी हिके नि गैँडाकोटी सुरु जामो नेपाल अधिराज्य भरि मात्र बस संसारभरि टाके कानु अभियान हिले दिएर त हिके पाटो दिला चाहिँ कानु गैँडाकोटी नि हिके सुरु जाटा त दिया चाहिँ कानु यसै गैँडाकोट देछौ गण्डकी प्रदेशो काठ भाकाले यसले 11वटा जिल्ला होस् मध्ये यसो गैँडाकोट चाहिँ नवलपरासी जिल्ला बर्दिवास पर्व काठ जिल्लाले गण्डकी प्रदेश सरकारले नुचो आसार 24 गते इलो सरकारी कामकाजो भाषा मगर र गुरुङ भाषा आले देम पाजाटा जाट्ना कि 28 गते आउला है सर 19 गते साउन है साउन 19 गते चाहिँ नि होलो संसदे पाजानु अनि होलो चाहिँ नि हितले होलो चाहिँ नि अब चाहिँ हितले आची मुख हितले असके होस्के हितले त सर ठ्याक्कै है मेङ्गरा ठ्याक्कै मारा जो प्रमुख के प्रदेश प्रमुख चाहिँ नि आज त प्रमाणीकरण जानु भ्या राजपत्र परमाणु जाम राजपत्र छोमे नियम खासमा भ्या देश मतलब गण्डकी प्रदेश सरकारले आबो नाको चाहिँ कुसै कार्यालय नुना र पनि स्कुल नुना, गाविस नुना, जिल्ला नुना अथवा चाहिँ यसै सहकारी नुना, कुला नुना र पनि नाको मगर ढुटा रिके, मगर ढुटा ना परिस्के, मगर ढुटा निवेदन दिएके, मगर ढुटा रिके डेमा नाको अधिकार यामा भ्या। तर कानको मगरको अझै पनि मिसमनले कानले अधिकार यामा भ्या नाको मगर ढुटा रिक्ने, मगर ढुटा रिक्ने, मगर आचेन रिक्ने, मगर ढुटा ngaani डेमो अधिकार यामा भ्या। तर कानको मिसिमुनि थाहामाले यदि कानी से मगर ढुट मगर लिपि रिकाटिया इसे वराडा हिसानी त कानी नुहारा पिन आज चाहिँ नगरपालिका मगर ढुटो मगर लिपि चाहिँ कानी निवेदन होसे होलो नगर प्रमुख चाहिँ नै से मावरा हिरिगडी चिस मसानी देखे माडिनी आसको मुस्किल पार्ले। अब होस मुस्किललाई सुचाइस त पढिस्कि बा आउबा नाको मिजाको पढ्छ अनि नाको चाहिँ मिजाको चाहिँ एमए पढिस बल्ल, डबल एमए पढिस बल्ल, प्लस टू पढिस बल्ल, होसे मिजाको पिना बोला होला जागिर दुबी होसा मिसिले यसरी पढ्छ चाले। अब राज्य ये कानकी या चाहिँ नियम र कानी लागु मजाले कानी चाहिँ यसरी उपभोग मजाले त्यसलाई कानी छाके त होसामु गैँडाकोट यसै गण्डकी प्रदेशभित्रै पर्छ बाटी गैँडाकोटी अब सुरु जाति गैँडाकोट प्रत्येक वडा नुनाङ अब मगर ढुटारिने मगर लिप्यारिने हेरी इला मिनेरी चाहिँ होस जमेर मगर लिप्यारिने जब नाको इमा जब हेरीले मगर लिप्यारी के जब मगर ढुट आँखा लिप्यारी जब रिच अब दिन राले रिके पर्छले हिटो होस सरकारले कानके अधिकार यामा बिहा होसै रियो बिहा होस खान्मो कानी। अब यसै कुरा चाहिँ नि तनु जिल्ला चाहिँ नि स्कुल लेभल आल भने भानुभक्त क्याम्पस सुरुजारमा चाहिँ सत्यवती मावि, जलदेवी मावि, विशेष केशवतर मावि सुरुजार भने ममार्थ जाक्ने पर्सानी, ममार्थ जाक्ने पर्सानी के आले ममार्थ जाक्ने पर्सा के ठिकाले होसै भन्दा कानी चाहिँ समुदाय लेभलमा कानु जम्मै जो लिएर चाहिँ नि अक्षर मात्र भाषेवार छ साक्षर मात्र ले चाहिँ देखि अब चाहिँ डिग्री डबल एमए पढ्छ गरेछ पढिसके परले ले चाहिँ कानी समुदाय लेभल चाहिँ लाङ्गा लेभल यसो कार्यक्रम चाहिए होसामु नेपाल मगर संघ गैँडाकोट नगर समिति खाटा चाहिँ खाटमु नेपाल मगर लेखक चाहिँ इसै अभियान के मनले गैँडाकोट नगर समिति इसै छिनी इसै वार्ड नम्बर 2 र 1 हो, 1 र 2 चाहिँ नि लखन्टा भेजा के मनले टिसियाम भेडाबारी वार्ड नम्बर 11 भेडाबारी केटा खैनिक चाहिँ नि वार्ड नम्बर 4 केटा त्यहाँदेखि गैँडाकोटको कारण 25 ठाउँमा आज 25 ठाउँ मावलले इलाङ चाहिँ नि 30-35 ठाउँ के के परे त्यो कुरा राम्ररी। अब गैँडाकोट प्रत्येक टोल टोल खरा खरा चाहिँ नि यसो मगर ढोट आँखा लिपे कार्यक्रम काम छान्ने। अब जब गैँडाकोट भ्यानले कान चाहिँ नि कान नुङले अब हुक्सीकोट नुङले, बुलिङटार नुङले, निस्दी नुङले, जम्मै पतला नुङले, कान तनु नुङले, देवघाट नुङले, रिसिङ नुङले, जम्मै नुङले जम्मै खराखुरु गण्डकी प्रदेशभरि मगर ढोट आँखा लिपि जम्मै ठाना टाके कानुन लक्ष्यले होसै कार्यक्रम रामै राचाले होसन नाको कहाँ हिँडेकै चालले चाहिँ नाको इलाङ इसै गैँडाकोट नगर छिनिक चाहिँ नि इलाङ थाल्छ चाहिँ नि पिहिन कानु इटो गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 र 2 इसै लखनटामा भेजा अन्तर्गत बुली ठुवाङ यसै कार्यक्रम केले काट चाहिँ नि धारापानीसम्म तो क्षेत्र केले काट चाहिँ नि जबज क्षेत्र केले काट न्याचोक क्षेत्र काट इसै हिँडेले यसै कारण चाहिँ नयाँ बजार एक्लै साल क्षेत्र केले झोरे चौक क्षेत्र केले बुली ठुवाङ केले र होसामो नाको कुला कुला पाएक परले नाको पाएक पर नाको जाजा मिजा अब बोइको मैको सुसुले पट्टकै काट इमो अनिवार्य काट महिला निसोमो गुड्या छ खान लाग्छ नि नाको चाहे चाहिँ काखा र बाह्र खाली वाट साक्षर मात्र लियोस् अथवा नाको चाहिँ प्लस टू जाटोस्, एमए जाटोस्, डबल एमए जाटोस्, डिग्री जाटोस् होसको र पढेका खानले नाको पट्टको न पिनी देखे कक्षा रामो पढिस्मो र यसै लिपि वार्ने मोस्टा नाको यसै लिपि कहीँ हि आवारेर होडामरी चाहिँ दुई री चाहिँ ल्याहा ढाँचो छैनी ध्यान धिन्दले ड्या चैनी जाले या जापानी जाले देमी नाको यसै अक्षर सोम्याका वारले यसै कान कासाटा परिना कानी चाहिँ नाको पुरै इलारीमी नि पुरै हिसाबले नाको आर्मी के योगले नाको चाहिँ पुरै नाको बोयोमा आर्मी के ठौ आर्मी घ्योले जम लेन घ्योले अनि आशाले कान कानी खैनी चाहिँ नि भदौ 14 देखि 28 गतेसम्म केटमराजो कान प्रशिक्षकको 26 जना प्रशिक्षकले होसो नाको पाले र यसै कार्यक्रम चाहिँ नि पट्टकिने चाहिँ अब वाराकी कानु काट अभियानले यसै कुरा कोही जाने मागे चाहिँ नि विश्वासले देल्या अब ङा अरू हिपुर टिके तालिया चाहिँ कानी इसै मगर ढुट अखर लिपि जुन पामो नुज बित्तिकै पहिले मिहिने कानी पहिलो कुरा चाहिँ कालो चाहिँ नि अस्तित्व कानु पहिचान छाना कानी मिने अध्यक्ष जीविदैन लेखा इसै कानी गोपनीयता क्या आरे के मासेर मला सेक्रेट कुरा चाहिँ लिएर इला रिगी खाटा इसै छाना है। होरिमटा मासामा कानु यसै सरकारी कामकाज भाषा छान्छ बित्तिकै इसै किन कानी जान्छ बित्तिकै पिन कान चाहिँ नि अवश्यले इसै कान चाहिँ नि चाहे मास्टर ल्याओ चाहे हे ल्याओस् यसको जम्मै पनि जब नाको वंशै मगर तेन्मो चाहिँ नाको चाहिँ फोन चलेर मगर छान चालेर नाको यसै अनिवार्य नाको यसै नि इसै लिपि पानी नाकोइ पानी नाकोइ ढुट पानी इसै लिपि पानी नाको मगर देव छान्छ बित्तिकै ले लाग पागे परले र इचे जामो ना पिन कानो अस्तित्व जोडिले पिन कानके चाहिँ नि चिन्त्याङले र होरिक मासामा कानो राज्य राखेले चाहिँ नि कानो छोरा नातिके मिजाको के नाति नातिको के चाहिँ का लाम तनाकले इसै लिपि चाहिँ नि इसै लिपि चाहिँ नि पट्टै पानी कानके चिन्त्याङले कानके विश्वासले र त्यसले अन्तिम अन्तिममा देखि परे ङै काट नाको के इसै भन्दा अगाडि ङै सोमबुली ठ्वाङ पढिसका पट्टा ढिने आगेर चाहिँ इसै भाषा 2054 साल चाहिँ नि साउन महिना भरि दमोल्या प्रसाद पहिलो आगेर पट्टा दिन आगेर होटी 57 साल चाहिँ इलाम चाहिँ बुद्ध विहार पिटमजी बुद्ध विहार पढिसक्या र होटी खैनी चाहिँ भानुभक्त क्याम्पससँग चाहिँ नि होलो सरकारका विज्ञान ड्युटी जामो भानुभक्त क्याम्पस र विद्यालय स्तर सरकारी स्तर पढिसक्या देला खैनी चाहिँ नि कि गैँडाकोट नगर नेपाल मगर संघ गैँडाकोट नगर समिति आयोजना छिन्छौ। अब 15 दिने कार्यक्रम प्रमुख प्रशिक्षक जामो पढिसक्या पढिसक्या हिगेला से देला चाहिँ नि कानिन्छ हिरामा देव पर्छ तर काठ किताब छिउको दिला चाहिँ राम्रो खाना छ से थाहा छैन चाहिँ नि र काठ किताब छिउ पनि होसै किताबको अनुसार नापा पढिसके अब खाले इसै किताबले अनुसार नाको चाहिँ अब पाके खाले इसै किताब चाहिँ नाको इमाम पढिसकेर खाले अब इलाम पढिसकेर चाहिँ खाले इसै किताब चाहिँ पढिसकेर खाले इसै चाहिँ काठ वर्णमाला खाले इसै किताब पढ्दैन रोमियानी इसै नेपाल मगर लेखक संघ नगर समिति गैँडाकोट चाहिँ सम्पत्ति हाले होसको सहयोग र छान्ने र चाहिँ नि इसै किताब लोमु नाको इमाङ पढ्ने नाको जजा मिजा के पढ्छ यानी अथवा विधि नाको चाहिँ भए अथवा चाहिँ सुले अथवा होसको के या लोमया कानी जम्मै से किताब तानी ताकि कानुन लिपि कानुन ढुट जम्मैको वारोस चाहे अमेरिका ल्यायो चाहे अब युके ल्यायो चाहे क्यानाडा ल्यायो चाहे अस्ट्रेलिया ल्यायो चाहे जापान ल्यायो होला र बिकानी जब कानुन से लिपि ढुटके संसारभरि टाकेले चिन्दियाकेले यसै कार्यक्रम कानी जार्मनीले दिया कानुन चाहिँ नि भुटान आसाम दार्जिलिङ ला कानुन से लिपि भाषा लिपि ढोटके बेसरी महत्व साथ अगाडि बढी मिले कानी नेपालीहरू बढी मिले कानुन मै भेनिङ देमले मै पटा पटा देमले गैँडाकोटी काठ ढाँचो फिलिङ्गो मी अब यसै गोबलाई छन्म संसारभरि ढाकेले यसै अभियान आले काठ कानुन अभियान आले रेगुलेसन आले यसै चाहिँ नि छेनी खाना दिन भाट्के बाले यसै काठ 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 छान्नु यसै फिलिङ्गो त पुरै खरलाप्पै पुरै चाहिँ नि ताकेले यसै कार्यक्रमले यसै कार्यक्रम चाहिँ ओटे सफलता छानोस् त्यसो सानो त्यो चाहिँ म मिस मिया इलाना डाले जिरो झोरले यसै मासबार छेच ओटे सानो जिरो।
ढुटको एउटा अखा लिपि भाषा कक्षा सञ्चालन गर्ने एउटा तयारी गरेका छौँ। धारापानी क्षेत्र, जजुवा क्षेत्र, न्यायचोक क्षेत्र र यो झोर्ले चोक क्षेत्र गरी चारवटा क्षेत्रमा हामीले जुन एउटा कक्षा सञ्चालनको निर्धारण गरेका छौँ र यसमा हाम्रा वापाहरू पनि हुनुहुन्छ, शम्भुसिंह थापा लगायत हाम्रा सोनीमाया आले, हाम्रा जजुवा क्षेत्रका इन्चार्ज हुनुहुन्छ शम्भुसिंह थापा मगर, अब हाम्रो यो झोर्ले चोक क्षेत्रका इन्चार्ज हुनुहुन्छ सोनीमाया आले मगरज्यू र धारापानी क्षेत्रका इन्चार्ज हुनुहुन्छ हाम्रा सीतामाया थापा मगरज्यू र हाम्रो न्यायचोक क्षेत्रका इन्चार्ज हुनुहुन्छ कमला बिर्कट्टा मगरज्यू।
उहाँहरू पनि यहाँ उपस्थित हुनुभएको छ र आशा छ हाम्रो यस चारौँ क्षेत्रमा हामीले यस सहिद लखन थापा मगर भेजाको 275 घर हाम्रो घर सङ्ख्या छ र यसमा कमसेकम हामीले 100 भन्दा बढी विद्यार्थीलाई हामीले उपस्थित बनाएर उहाँहरूको मगर भाषामा एउटा लिपिलाई आफ्नो पहिचानको रूपमा हामीले अगाडि बढायौँ र जसले हाम्रो मगरको एउटा अस्तित्वलाई हामीले जोगाउन सक्यौँ भने पनि हाम्रो यो जुन पहिलो पटकको एउटा प्रयास जुन एउटा हामीले सक्षम अथवा सफल भएको हामीले महसुस हामी गर्नेछौँ भन्ने मलाई लागेको छ। र आज लाग्छ हामी यहाँ अलि थोरै हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो केही अरू कार्यक्रम पनि अरू ठाउँमा जोडिएको कारणले हामी अलि कम उपस्थित हुन पुग्यौँ। त्यही पनि हाम्रो कार्यक्रम हामीले सफल भएको हामीले महसुस गरेका छौँ र आजको यस कार्यक्रमलाई समापन गरिदिनको लागि म सहिद लखन थापा मगर भेजा संस्थाका अध्यक्ष एवं आजको यस आँखालिपि मगर भाषाका उद्घाटन कार्यक्रमका अध्यक्ष श्री शम्भु सिंह थापा मगरज्यूलाई म यो माइक हस्तान्तरण गर्दै मेरो उद्घोषक कार्यक्रमबाट पनि म बिदा लिन चाहन्छु।
सहयोग गर्नुहोस् न।
हस्, धन्यवाद।
चिनिया।
धन्यवाद। धन्यवाद। हाम्रो यस एक हप्ते मगर ढोट आँखा लिपि आधारभूत कार्यक्रमका सञ्चालकज्यू एवं सहिद लखन थापा मगर भेजा संस्थाका सचिव श्री डमरुबहादुर थापा मगरज्यू र आज नेपाल मगर संघ नगर समिति गैँडाकोटको समन्वय र नेपाल मगर लेखक संघ नगर समितिको सहकार्यमा एक हप्ते मगर ढोक आँखा लिपि आधारभूत परीक्षण कार्यक्रमका प्रमुख अतिथि आदरणीय एवं गण्डकी नेपाल मगर संघ नेपाल मगर लेखक संघ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय खड्ग बहादुर बामी आले मगरज्यू र त्यसै गरी विशिष्ट अतिथि एवं नेपाल मगर संघ गण्डकी प्रदेशका सदस्य श्री शिवबहादुर पुन मगरज्यू, उहाँ आज चाहिँ के अरे यस मञ्चमा उपस्थित हुन सक्नु भएन, कुनै कामले होला। र त्यसै गरी मञ्चमा आसीन विशेष अतिथिज्यूहरू र मिडियाकर्मी साथीहरू र त्यसै गरी यस कार्यक्रमलाई सफल पार्नको लागि अहोरात्र खटिनुहुने सहिद लखन थापा मगर भेजाका कार्य समिति र लेखा समितिका साथ सहकर्मी साथीहरू लगायत हाम्रा यस आँखालिपि प्रशिक्षणका वापा ज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णलाई यस सहिद लखन थापा मगर भेजाको तर्फबाट र मेरो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। झोरले नमस्कार। र आजको यस कार्यक्रमको उद्देश्य, महत्त्व र लिपिको बारेमा हाम्रा वक्ताहरू र हाम्रो विशेष अतिथि, प्रमुख अतिथि लगायतले प्रश्न पाइसक्नु भएको छ र हामीले अब यस जुन कार्यक्रम सञ्चालन गरेका छौँ, भेजाले 4 ठाउँमा सञ्चालन गरेका छौँ। र 4 ठाउँमा हाम्रा चाहिँ वापा ज्यूहरूबाट यस आँखा लिपि आधारभूत प्रशिक्षणको लागि अब शिक्षा दिनुहुनेछ र हाम्रा भेजामा आबद्ध सदस्यहरूले यस आँखा लिपिलाई एकदमै राम्रोसँग चाहिँ सिक्नुहुनेछ भन्ने आशा राख्दै आजको यो जुन उद्घाटन समारोह हो यसलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त।